ल आज चाहिँ हामी अभ्यास 1.1 पढेको कुरा फेरि हामी सम्झेर मोडल क्वेसनमा र इक्जाममा कस्तो आउँदो रहेछ त्यसको बारेमा छलफल गर्छौँ। ल अब हामीले अगाडिको भिडियोमा हेर है, अभ्यास 1.1 को बारेमा सबै पढेको छौँ अथवा तिमीहरूले हैन स्कुलमा पनि यसरी अभ्यास 1.1 को समूहको पढिसकेपछि सबै हैन। अनि अब यो त पढियो, तर अब खास इक्जाममा चाहिँ कस्तो आउँदो रहेछ हैन त्यो समूह सम्बन्धीको क्वेसन, अनि कति मार्क्सको आउँदो रहेछ त्यो क्वेसन भनेर त्यो हेर्नु पनि पर्छ ल। जस्तै अब हेर यो पढिसक्यौँ हामीले हैन, यो पढिसक्यौँ अनि यो पढेको हो नि हामीले थाहा छ नि हैन, अगाडिको भिडियोमा पनि हो, न त सरहरूसँग पढिसक्यो पनि। जस्तै हेर यो सबै पढिसकेको छ, यसरी आएको छ। जस्तै मानिलिएर यो पढिसक्यो हैन, यिनीहरू पनि पढिसक्यो, यिनीहरू पनि पढिसक्यो, अगाडिको भिडियोमा पनि हेर हैन। जब यिनीहरू त जान्यो बुकको हैन, अब यिनीहरू बुकहरू जानिसक्यो, अब यिनीहरू बुकहरू त जान्यो, अब तर अब एक्जाममा चाहिँ कस्तो कस्तो आएको रहेछ हैन, अगाडि हैन सालमा आएको क्वेसनहरू ल एकखेप हेरौँ न भनेर चाहिँ हामीलाई इच्छा पनि जाग्नुपर्छ र गएर त्यहाँ प्र्याक्टिस गरेर पनि हेर्नुपर्छ। जस्तै मेरो यो पुरानो मोडल क्वेसन छ, त्यही भएर तिमीहरूले नयाँ मोडल क्वेसनमा ल्याएर हैन 81 सालमा कसरी आयो, 80 सालमा कसरी आयो, अनि अरू अरू सेटमा कस्तो कस्तो क्वेसनहरू दिएको छ समूह सम्बन्धी, हामीले त समूह सम्बन्धी त अलिकति भए पनि पढिसक्यौँ नि हैन भनेर ट्याक्कै यसरी हेर्नुपर्छ हैन। अघि बुकमा दिएको र यहाँ मोडल क्वेसनमा हैन यसरी आएको चाहिँ अलिकति फरक हुन्छ कि हुँदैन त्यो पनि जान्नु पर्यो नि हैन। फरक पनि हुन्छ, कुनै कुनै सेम पनि हुन्छ क्वेसन दिने एउटा के अरे प्याटर्न चाहिँ। अब हेर है यहाँ कसरी दिएको छ हेर, यसरी दिएको छ 2080 को कोशी प्रदेशमा। अब तिमीहरूले के गर्ने, आफ्नो आइडिया लगाउने के गर्ने पास गर्नको लागि हैन हेर्नु पर्यो नि। टक्क 2080 कोशी प्रदेशमा आएको रहेछ। के भनेछ, एउटा विद्यालयका 50 जना विद्यार्थीहरूलाई साधारण धार वा प्राविधिक धारमध्ये कुन धार अध्ययन गर्ने रुचि छ भनी सोधिएको सर्वेक्षणबाट प्राप्त विवरण तल उल्लेख गरेको छ भनेको छ। ए यसरी दिएको रहेछ। अब त्यसपछि के भनेको छ हेर्नु, 34 जनाले साधारण धार अध्ययन गर्न मन पराउँछन्, 24 जनाले प्राविधिक धार, 9 जनाले दुवै भनेको रहेछ। अनि 6 मार्क्सको आउँदो रहेछ, कता कता आउँदो रहेछ 6 मार्क्स भन्ने। ए नम्बरमा यसरी 1 नम्बरको रहेछ, ए 1 नम्बरको आएको रहेछ भनेर। अनि बी नम्बरमा पनि 1 नम्बर आएको रहेछ, यहाँ चाहिँ भेनचित्र भनेर आएको रहेछ। सीमा यहाँ कति अरे 3 नम्बरको आएको रहेछ होइन, 1 1 2 भयो, 3 2ले 5, 5 नम्बर होइन को भयो। डीमा चाहिँ फेरि 1 नम्बर गरेर 6 नम्बर, ए 6 नम्बरको आउँदो रहेछ है। अब टक्क अब हामीले यो यसरी जानिसक्यो होइन, तर कस्तो फुटबल र क्रिकेट मात्रै भनेको थिएँ, गणित र अङ्ग्रेजी भनेको थिएँ, यहाँ त कस्तो के के सोध्यो, कस्तो कन्फ्युजन बनायो त्यो, मलाई पनि कस्तो कन्फ्युजन बनायो होइन। यो गाह्रो छ कि क्या हो भन्ने होइन, अथवा सजिलो छ कि क्या हो भन्ने होइन। पढेको छ, कतिको पढेको छ त्यही अनुसारले आफूलाई सजिलो हुन्छ कि गाह्रो हुन्छ। अब यही प्र्याक्टिस गर्नु राम्रो नि यसरी। अब ल म तिमीहरूलाई प्र्याक्टिस गरेर देखाउँछु ल। अब के गरौँ, जम्मा अब सङ्केत गर्ने भनेको थियौँ नि हामीले, जस्तै ए र बी मानौँ भनेको थियौँ नि, जस्तै अब त्यहाँ होइन फुटबललाई यफ, क्रिकेटलाई सी यसरी मानेको थियौँ नि, चियालाई टी भनेपछि अब यहाँ चाहिँ के भनेछ होला, त्यो के के छन्, 34 जनाले साधारण धार, ए साधारण भनेको रहेछ, अनि 24 जना प्राविधिक धार अध्ययन, अध्ययन त अध्ययन कुन गर्ने रहेछ, एउटा चाहिँ साधारण धार होइन अध्ययन गर्ने, कुन स्टडी गर्दा रहेछ भन्दा जेनेरल स्ट्रिम, इङ्ग्लिस पनि पढ न अलिकति होइन, ए प्राविधिक धार, ए टेक्निकल स्ट्रिम, ए टेक्निकल र जेनेरल, जी र टी मान्ने हो कि ए र बी मान्ने हो कि भनेर कस्तो कन्फ्युजन भयो। अनि यहाँ हेर त भनेपछि 9 जनाले यी दुवै धार अध्ययन गर्न मन पराउँछन् होइन। कति गाह्रो हो, के गर्ने, के सङ्केत मान्ने, ए र बी मान्नुपर्छ क्या भने फेरि एमा हेरेर त पढ त, साधारण धार र प्राविधिक धार अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूहलाई क्रमशः जी र टी मानी दुवै धार अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूहलाई गुणात्मक सङ्केतमा लेख्नुहोस्। अरे ए र बी मान्नेला भनेको थिएँ, सो हामीलाई सरले त होइन के जेसुकै मान, एबिसी मान होइन अथवा एसवाइजेड मान भने त यहाँ त फेरि के भनेछ, साधारण धार अगाडि आएको कारणले गर्दा यो साधारण धारले जी भन्नुभयो होइन, प्राविधिक धार पछाडि आएको गर्दाखेरि यसलाई टी मानेछ।
आफै पो यो बुकले त जी र टी मानेछ। त्यसो आफूले एबिसिडी मान्न पाइँदैन कि क्या हो, यसले नै आफै मान भनेर गरेको छ। अरू पनि हेरौँ त, अरू पनि कस्तो सोधेको रहेछ हेरौँ न। खै हेरौँ यो कस्तो, यो त 80को त गाह्रो छ क्या। यहाँ के छ, विज्ञान, वातावरण विज्ञान मात्र र अर्थशास्त्र मात्र अध्ययन के भनेछ यसलाई, कस्तो सङ्केत भनेछ क्या हो। एमा हेरौँ त, एमा यस र ई, अरे यसले यस र ई आफै यहीँ सङ्केत जनाएर दिएको छ कि क्या हो। यहाँ पनि छ क्या हो, पोखरा मन पराउनेलाई पी, लुम्बिनी मन पराउनेलाई यल माने। ला आफूले त एबिसिडी मान्न पाइँदैन क्या हो, यहाँ जे छ त्यही मान्नुपर्छ क्या हो। यस्तो खालको प्याटर्न आउँदो रहेछ। सुटनमा सङ्केत गर्नको लागि न कस्तो गरेर भन त, यहाँ मानौ यसरी सङ्केत ए र बी मानौ भन्न आँटेको थिएँ, सुटनमा यस्तो आयो। अब के हो सुटनमै कस्तो बनायो, अप्ठ्यारो बनायो क्या हो जस्तो लाग्छ होइन, मलाई पनि अप्ठ्यारो लाग्यो। अब के गर्ने होला, अब मैले भने नि, अब मैले अब अगाडि अब मैले भिडियो हेरेर कति पढेको छु अथवा त्यो मैले सरसँग कति पढेको छु त्यही अनुसारले हिसाब गर्नु पऱ्यो होइन। अब म यही नम्बरको ट्याक्कै गरौँ कि पहिले सङ्केत मानेर गरौँ हो, कस्तो कन्फ्युजन भयो यो त। ल मैले यहाँ लेखेँ ल होइन, कति सालको भने चाहिँ यसरी होइन, यो मैले के अरे सिकाएको होइन नि, आफूले प्र्याक्टिस गरेर तिमीहरूलाई देखाएको नि यसरी कसरी गर्ने भनेर मात्रै गरेर 2080 कोशी प्रदेशको म गर्दैछु। अब के गर्ने भन्दाखेरि सङ्केत त मान्ने भनेर भनेको छ, सङ्केत चाहिँ के मान्नु भन्दाखेरि ए प्राय यहीँ क्वेसनमै दिँदो रहेछ क्या हो। ए नम्बरको प्राय ए नम्बर अघि सबै प्रश्न होइन, उता के अरे यो मधेस प्रदेश होइन, बागमती प्रदेशतिर पढ्यौँ नि हामीले, हो क्या त, त्यहाँ सबै सङ्केत आफैले दिएको छ नि, यहाँ पनि आफै दिँदो रहेछ हो। बुकमा त यसरी दिएको थिएन, आफूले सङ्केत मानेको थियौँ भनेपछि ए यही अनुसारले चोरौँ न ल। साधारण धार र प्राविधिक धार अध्ययन गर्न मन पराउने विद्यार्थीको समूहलाई क्रमशः जी र टी जनाउँछ अथवा मानौ भनेर लेखिदिउँ न, यही लेख्दा भइहाल्यो नि होइन। ल मैले यही लेखेँ ल। यहाँ अब जस्तै सल्युसन गर्न खोज्दैछु म टक्कै इक्जाम कोशी प्रदेशमा क्वेसन नम्बर 1 मा यसो टक्क गर्ने होइन। अब यसको लागि अनि यही सार्नु पऱ्यो होइन। साधारण यसरी लेखेँ मैले, साधारण होइन, मलाई पनि आउँछ आउँदैन हेरौँ है। साधारण धार र तिमीहरू पनि त्यसरी गर्दै प्र्याक्टिस गर्नु पऱ्यो भने अब अगाडि पढिसके पनि होइन, सरसँग प्र्याक्टिस गर्नु क्वेसन कस्तो आउँदो रहेछ अगाडिको दिदीहरूलाई होइन दादाहरूलाई कस्तो आएको रहेछ त्यही अनुसारले जान्नु पऱ्यो नि। इक्जाममा फेरि यस्तै टाइपको आउन सक्छ होइन। साधारण धार र प्राविधिक धार अध्ययन गर्न यहाँ के के छ त्यही सार्नु पऱ्यो। अध्ययन गर्न मन अनि के अरे पराउने विद्यार्थीहरूको समूहलाई के छ यहाँ त्यही नै विद्यार्थीहरूको समूहहरूलाई के लेख्नु पऱ्यो, क्रमशः के लेखेको छ जी र क्रमशः यस्तो रहेछ जी र जी र टी छन् भने अथवा जनाउँछ भनेर लेख्नु पऱ्यो होइन। यही समाचार होइन, जी र टी जनाउँछ। साधारण धार र प्राविधिक धार अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूहलाई क्रमशः जी र टी छन्। मैले यहीँको चोरेको नि अथवा यहीँको यही अक्षरलाई सुसी सारेको नि, जी र टीहरू मैले कहीँबाट ल्याएको होइन नि, यही र जी र टी लेखेको। अथवा साधारण धारलाई जी र प्राविधिक धारलाई टीले जनाउँछ भनेर होइन, यही बुकको होइन क्वेसनकै हेरेर गरेको यस्तै आएको रहेछ होइन। आफूले एबिसिडी मान्न पाइएन नि होइन। अब के भनिरहेछ ए अब यस्तो गरिसकेपछि हामीले अब के भन्नु नम्बर अफ you लेख्नुपर्छ भन्ने थियौँ नि। ए नम्बरको लागि त एन्सर गरेको छैनौँ होइन, यो ए नम्बरमा चाहिँ यस्तो लेखेको हुँदो रहेछ भन्नु पऱ्यो होइन। नम्बर अफ you यहाँ कहाँ छ, अब क्वेसन हेरौँ त कहाँ छ अरे, तिमीहरूको क्वेसन छ भने पनि सजिलो भयो, नभए यही क्वेसन हेरेर पनि गर होइन। 50 जना विद्यार्थीहरूको साधारण धार वा मध्ये कुन धारण गरेको सोधेको सबैसम्म जम्मा यो रहेछ। जम्मा चाहिँ कति रहेछ त नम्बर अफ you बराबर कति लेख्नु पऱ्यो 50 लेख्नु पऱ्यो। यो त थाहा नै छ हामीलाई होइन। नम्बर अफ you कति 50 जना भनेर यहीँ लेखेँ ल। ए नम्बरको मैले उत्तर गरिरहेको छुइनँ, यो के भनेर पनि थाहा छैन ए नम्बरको उत्तर। अब यो यसो डिनोट पनि गरेको यो, यसलाई के भन्छ, यसलाई यस्तो नम्बर अफ you यसो लेख्नुलाई गणनात्मकतामा लेखेको क्या, यो यसरी डिनोट गर्ने तरिका यो। तल यसलाई भन्न चाहिँ कार्डिनालिटीमा यसरी लेखिन्छ भनेको हो क्या। यो पनि जान्नु पर्यो, अगाडिको पढेछौँ नि हामीले। अनि यो 34 जनाले साधारण धार भनेको छ। साधारण धारलाई के भनेको छ यहाँ अगाडि, साधारण धार अगाडि आएर जी भनेको छ नि। यो नम्बर अफ जी बराबर यो गणनात्मकतामा कार्डिनालिटीमा लेखिसकेपछि यसको अङ्क कति छ? साधारण धार अध्ययन गर्न मात्र त छैन, त्यो भएर नम्बर अफ जी भयो होइन, कति भयो भने त 34। गाह्रो रहेछ, बुकमा पढे जस्तो होइन रहेछ क्या, यो त प्र्याक्टिस गर्नै पर्ने रहेछ। हेट, यो त होइन कति पढेको थिएन त गाह्रो पनि हुने रहेछ त। अब भन त कतिजना त 24 जनाले प्राविधिक धार अध्ययन गर्न मन पराउँछन् भन। अब इङ्ग्लिसमा नै पढौँ न, 24 students like to study technical stream भनेर, ए वानली भनेको रहेन रहेछ है, टेक्निकल होइन स्ट्रिम वानली पनि भनेर मात्र भनेर भन्थ्यो नि, ए होइन रहेछ भनेर इङ्ग्लिसबाट पनि पढ्दा भइहाल्यो नि होइन, मात्र भनेको रहेन रहेछ। तर यहाँ पनि मात्र नभएपछि अब यसलाई के अरे प्राविधिक धारलाई कति छ अरे 24 छ अरे होइन, यहाँ पनि 24, यहाँ पनि 24, यो चाहिँ 24 इङ्ग्लिसबाट रहेछ, ए यस्तै रहेछ। नम्बर अफ टी बराबर कति हुँदा त 24 हो। आमामा कस्तो गर्मी पनि भयो। ल नम्बर अफ टी भनेको कति भयो 24 भयो होइन। अब भनेपछि अब हेरौँ है, गाह्रो रहेछ यो। अब यो 34 पनि लेखेँ, अङ्क भएको त लेख्नु पऱ्यो नि, 24 लेखिसकेँ। अब नौको पालो, नौको चाहिँ के भनेको छ, पहिले यसरी टक्कै यसरी गरेर होइन, ए र बी अथवा माने जस्तै हामीले जी र टी होइन त्यो बुकको लेखेको छ, यो लेखेँ, यो लेखेँ, यो लेखेँ होइन। अनि त्यसपछि यो के रहेछ अब हेरौँ है, 9 भएको त छ नि, 9 जनाले अङ्क भएको त लेख्नु पऱ्यो, 9 जनाले यी दुवै धार अध्ययन गर्न मन पराउँछन्। 9 students like to study both the streams, A both भनेको दुइटैले चाहिँ अध्ययन गर्न मन पराउँछन्। ल यसलाई चाहिँ केले त्यो सङ्केत गर्दो रहेछ, 9 जना दुवै धार अध्ययन गर्न मन पराउँछन् भन्दाखेरि 9 जना छ, दुवै मन पराउनेलाई त जी इन्टरसेक्सन टी हो बराबर कति लेख्नु पऱ्यो, 9 छ नि, यसरी लेख्नु पर्दछ। ए यतिसम्म चाहिँ लेखिसकेँ, यो क्वेसनको यतिसम्म लेखेँ। अब ए नम्बरमा चाहिँ के भनेको रहेछ, एक नम्बरको कति, ए नम्बरमा 1 मार्क्स दिँदो रहेछ, म कति मार्क्ससँग मिलाउन सक्दो रहेछ, 6 मार्क्सको आउँदो रहेछ, कति अरे यो 6 मार्क्सको सम्मबाट आउँदो रहेछ अरे होइन। अब 1 मार्क्सको चाहिँ म मिलाउन सक्दिनँ है, ए नम्बरको मिलाउन सक्यो भने त राम्रो। के भनेको छ भन्दाखेरि साधारण धार र प्राविधिक धार अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूहलाई क्रमशः जी र टी मानी दुवै धार अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। ला गणनात्मकता भनेको त यही प्याटर्नको हो, यस्तै नै हो, नम्बर अफ यो, number of G, number of T, number of G intersection T, T होइन, नम्बर अफ जी युनियन टीको पूरक, यस्तोलाई चाहिँ के अरे गणनात्मकता भनिन्छ यसरी अङ्कसहित भनेर यसरी होइन पढेको थियौँ नि हामीले, सरले पनि यसरी भन्नुभएको थियो अगाडि भिडियोमा नि। अब यहाँ चाहिँ के रहेछ भन्दाखेरि यस्तै तरिकाले लेख्नुपर्ने रहेछ। एमा कति इजी छ क्या भनेर टक्क यसरी भन्नु पऱ्यो। अब यो लेख्नुपर्ने हो कि एको लागि यो लेख्नुपर्ने हो कि यो कि यो लेख्नुपर्ने हो, यदि दिएकै भरिमै होइन, यही अङ्क दिएको भरिमै चाहिँ होइन यसो सङ्केत जनाएर लेख्नुपर्ने अरे। तर यहाँ फेरि मजाले पढौँ त, के को चाहिँ लेख भनेर चाहिँ गणनात्मकता सङ्केत लेख्नुहोस्। के को भन्नुहोस् यसभन्दा अगाडि भनेको दुवै धार अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूहलाई गणनात्मक सङ्केत, ए दुवै धार अध्ययन गर्न मन पराउनेलाई भनेको रहेछ। यसलाई चाहिँ के अरे यसरी गणनात्मकतामा लेखा भनेको दुवै धार गर्ने हामीले अघि लेखिसकेको छौँ नि, यही कुरा चाहिँ होइन यसरी लेख्नुलाई नि के अरे ए नम्बरको उत्तर जी इन्टरसेक्सन टी बराबर 9। ए यति गर्दाखेरि ट्याक्कै एन्सर आउँदो रहेछ। ल हाम्रो 1 मार्क्स आइसक्यो, यति इजी छ यो। ए नम्बरमा यस्तो पो आउँदो रहेछ त हो। अगाडिको दिदीहरूलाई होइन कोशी प्रदेशमा यसरी आएको रहेछ। हेरौँ है अब ए नम्बरको यो भइहाल्यो। अब हेरौँ है के अरे ल बागमती प्रदेशकोमा चाहिँ के रहेछ हेरौँ है। ए नम्बर कस्तो लुम्बिनी र ए होइन पोखरा, पोखरा र लुम्बिनीलाई, पोखरालाई पी मानेको रहेछ, लुम्बिनीलाई यल मानेको रहेछ होइन। यो हामीले चेक गरेको मात्रै होइन, मैले के भन्दैछु भने यो अगाडि हामीले सेटको अगाडि होइन एक्सर्साइज 1.1 पढिसक्यौँ, अनि कस्तो आउँदो रहेछ है त्यो गर्नको लागि हामीले यसरी हेरेको मात्रै होइन। अब पछि मैले समय भ्यायो भने होइन किताबको पहिले हामी सिक्छौँ, पछि भ्यायो भने यो म प्रत्येक होइन यो होइन पहिले पहिले आएको होइन एसईमा आएको क्वेसनहरू म गरिदिन्छु, तर अहिले म यो त गरिदिने होइन। यो तिमीहरूलाई त्यो क्वेसन कस्तो आउँदो रहेछ त्यो प्याटर्न बुझाएको मात्रै हो, र तिमीहरू आफै घरमा पढ्नका लागि होइन सुनाएको मात्रै हो, र तिमीहरू घरमा आफै प्र्याक्टिस गर। तर म चाहिँ यो प्र्याक्टिस गर्ने होइन नि, यस्तो आउँदो रहेछ त्यसलाई बुझ खतरा पो रहेछ, डरलाग्दो पो रहेछ हौ। त्यो भएर हामीले क्वेसनसँग परिचित हुनुपर्छ क्या, क्वेसन कस्तो आउँदो रहेछ त्यो प्याटर्न बुझ्नुपर्छ। त्यो भएर चाहिँ मैले पढेको क्या। पोखरा पी र यल आफै मानेको रहेछ, यी माने भनेर होइन, हामीले गरिहाल्यौँ। अब यहाँ यी मध्ये कुनै पनि सहर मन नपराउने पर्यटकहरूको समूहलाई गणात्मक सक्ने। ए कति सजिलो छ भन्दाखेरि यसको कम्प्लिमेन्ट हो नि, पी युनियन यलको कम्प्लिमेन्ट हो नि, त्यसलाई चाहिँ कति अरे कति हो अङ्क हो भनेर यहाँ हेर छ कि छैन, यो पनि परेन यो पनि परेन। 10जना पर्यटकहरूले यी मध्ये कुनै पनि सहर मन पराउँदैन भनेको यही कुरालाई चाहिँ मन नपराउनेहरूलाई चाहिँ यसरी गणात्मकमा लेख भनेको। अघि मैले डिनोट गरेर यसरी गर्नुपर्छ भनेर भने नि, ट्याक्कै नम्बर अफ पी युनियन यलको कम्प्लिमेन्ट। यो भनेको के भने त मन नपराउने होइन, don't like any of these cities भनेको छ नि। ए don't like, यसलाई त के कम्प्लिमेन्टको कुरा नि, यो कम्प्लिमेन्ट 10जना यसरी लेख्न 1 मार्क्स। अब 5 ए 6 मार्क्स पो त मलाई 5 मार्क्स भनेको छु, 6 मार्क्समा त 1 मार्क्स त आइहाल्यो नि, सबैमा यसो सोधिहाल्छ। ल पहिले अस्ति 81 सालमा आएको मैले भाइ बहिनीहरूबाट होइन दिदीहरूबाट मैले ल्याएको क्वेसन हेर, यसरी ल्याएको थिएँ क्या। यो कति अरे 2081 होइन, कोशी प्रदेशको हो क्या, यहाँ केओपी यसरी लेख्दो रहेछ कोशी होइन प्रदेशको चाहिँ ए नम्बरमा हेर त 1 मार्क्सको आउँदो रहेछ, जम्मा 6 मार्क्सको आउने हो, ए नम्बरमा 1 मार्क्सको आउँदो रहेछ क्या यसरी प्याटर्न। अब बुकमा त यस्तो थिएन नि प्याटर्न। बिरासी बास्केट र क्रिकेटलाई उसले आफै मानिदिएको रहेछ, मानेर जनाउँछ भनेर लेख्यो। बी युनियन सीको पूरकको मान कति हुन्छ, यो गुणात्मकमा लेख भनेन छ फेरि, यसको मान कति हुन्छ भन्दा अब यसको मान हेर, यो 360 हो कि 100 हो कि 60 हो कि 100 हो। तिमीहरूले एकछिन पज गरेर उत्तर गर होइन, तिमीहरूलाई यो उत्तर होइन 360 100 60 र 100 मध्ये कुन हो होइन, ट्याक्कै मान लेख। त्यो गऱ्यो भने 1 आयो, त्यसको मान लेख्न जानेन भने सकिगयो होइन। यसको मान त मलाई पनि अहिले आइरहेको छैन होइन, तिमीहरूलाई पनि आउँछ आउँदैन, ल आफूलाई लेख। अब म यो क्वेसन मात्रै बुझाउँदै गरेको छु, त्यही भएर मैले यसको भनिनँ उत्तर। अब ल अब ए नम्बरको लागि त मैले गरेँ होइन, कति इजी रहेछ है, 1 मार्क्स त आउने भयो क्या हो भने मैले यो लेखेँ होइन। हेर्नु बुकमा 9 छ कि छैन, ए बुकमा हेरेपछि यो त इजी रहेछ, तिमीले प्र्याक्टिस गर्नु पऱ्यो नि होइन। खोइ मैले लेखेको छु कि छैन त्यही, त्यही रहेछ। ल 6 मार्क्सको आउँदो रहेछ, 1 मार्क्स त पक्कै यसबाट ल्याउने भयो है ए नम्बरबाट होइन। अब 6 मार्क्स चाहिँ म ल्याउन सक्दिनँ है, 6 मार्क्स ल्याउन सकेन भने 5 मार्क्स त ल्याउन सक्छु होइन, कि नत्र भने 2 मार्क्स ल्याउन सक्छु कि 3 मार्क्स ल्याउन सक्छु भन्न सक्नु पऱ्यो। अब ल्याउन त 6 मार्क्स चाहिँ ल्याउनु राम्रो हो, त्यो पनि होइन, म प्र्याक्टिस गर्दै जाउँ। अब म कति ल्याउन सक्छु मलाई पनि थाहा छैन। अब ए नम्बरको गरेँ होइन, पहिले मैले होइन पहिले के गरेँ भने त पहिले यही बुकले भनेको होइन, के क्वेसनले भनेको अनुसारले मैले लेखेँ, अनि यो दिएको सङ्केत छ नि त्यही सङ्केतलाई मैले यो राखेँ होइन, डिनोट गरेँ। नम्बर अफ you भनेको जम्मालाई आफैले थाहा छ नि होइन, जी भनेको बुकमै थियो, नम्बर अफ टी भनेको यो पनि सबै थियो। अनि यो मैले लेखिसकेपछि अब बीको लागि अब मैले गर्नु परेन, टक्क अब बीको लागि भनेर, अब बीको लागि चाहिँ के रहेछ हेर्नु, माथिको तथ्यलाई भेनचित्र प्रस्तुत गर्दा 1 मार्क्स, वाउ, यो गर्दाखेरि 1 भयो, यो गर्दा 1 2 मार्क्स। भेनचित्र प्रस्तुत गर्दा मात्रै पनि 1 मार्क्स दिँदो रहेछ त। अरूमा हेरौँ त, यहाँ पनि भेनचित्रमा प्रस्तुत गर्दा 1 मार्क्स आउँदो रहेछ। यो पहिलेकोमा के छ हेर्नु, पहिले 2081मा आएको होइन, माथिको तथ्यले भेनचित्रमा प्रस्तुत, ए यो दिएको कुरालाई भेनचित्रमा प्रस्तुत गर्न, भेनचित्र प्रस्तुत गर्न गाह्रो छ कि कस्तो छ अहिले छ कि होइन, मजाले पढेको छ भने उत्तर गर्नु परेन, त्यही दिएको होइन, यही दिएको मानेलाई चाहिँ अब म भेनचित्रमा राख्न आउँछ आउँदैन अरे, भेनचित्रमा प्रस्तुत गर्नुपर्ने रहेछ होइन, अरू केही गर्नुपर्ने रहेछ। यो पनि गऱ्यो भने त होइन मैले 1 मार्क्स त ल्याउने रहेछु। भेनचित्रमा प्रस्तुत गर्दा भनेर लेख्नु पऱ्यो होइन, भेनचित्रमा प्रस्तुत गर्दा, अब भेनचित्र प्रस्तुत गर भनेको भेनचित्र प्रस्तुत गर्दा अब भेनचित्रमा अब चित्र त बनाउन आउँछ मलाई, यो मलाई थाहा छ, यसरी यो गर्छु होइन। यहाँ खप्टेको समूह छ हो क्या त, यो जी र टी भनेको के हो, खप्टेको समूह हो होइन। यहाँ 9 छ हो क्या त, खप्टेको समूह हो। यो अलगेको समूह पनि होइन, उपयुक्त उपसमूह पनि होइन हो क्या त, हो नि, अनुपयुक्त उपसमूह पनि होइन, यो खप्टेको समूह हो होइन। अगाडिसम्म हामीले पढेको खप्टेको समूह भनेपछि यसरी गरेर यसरी चित्र बनाउनु पर्छ, जी र टी होइन, जी र टी यसरी गरेर अब मलाई त चित्र बनाउन आउँछ, यसरी टक्क जी लेख्छु अनि यहाँ टी लेख्छु। अब मलाई मान राख्न पो मैले बिर्सेँ कि, अब त्यो फेरि पहिलेको कपी हेर्नुपर्छ होला हौ, बुकको हेर्नुपर्छ कि के आउँछ, आउनु पर्ने हेरौँ यहाँ लेखेर चेक गर्छु।
1 भाग 2 भाग 3 भाग 4 भाग भनेको भन्नुभएको थियो, पहिले कुन भाग लेखिन्छ? यसरी नै यही लेखिन्छ होला। ए खप्टेको भाग हो नि, खप्टेको भाग भनेको यो, ए यो 9 लेख्छौँ, गुड, यो 9 लेख्छौँ। ल हो 9 लेख्छु। पहिले अब यो मार्क्स यतिसम्म यिनीहरू मार्क्सहरू होइन भएको कुरा यहाँ मैले टक्क सही अङ्क राखिदिएँ भने टक्क अब मैले चाहिँ मिलाउने भयो, 1 मार्क्स आउने भयो, अघि 1 मार्क्स भयो। जी भनेको त यो हो, यो भागमा 34, ए 34 गरिदिन्छु, 34 राखिहालेँ मैले। अब यो के हो, 24 हो, टक्क 24 पनि राखेँ। अब यो जी भनेको 34 भइहाल्यो, टी भनेको कति भने त 24 भइहाल्यो। अब 50 चाहिँ कहाँ राख्ने, 50 यहाँ, ए 50 त कहीँ राख्नु हुँदैन भन्नुभएको थिएन, त्यसले 50 राख्ने होइन, यो युको त भरे होइन राख्ने होइन। अब यो बाहिरको भनेको भाग त बाहिरको यस्तो हुन्छ, यस्तो धर्का भन्नुभएको थियो, यस्तरी आएर यो त कहीँ छैन अङ्क, अङ्क छैन भने सकिगयो नि होइन। बाहिरको भागमा छैन भने त के गर्ने, केही न केही यत्तिकै छोड्ने होइन, किनभने ए ला यो मैले मिस्टेक गरेँ चाहिँ, यति गर्दाखेरि भयो कि भएन, यसै 34 र 9, अरे यो जी भनेको त पुरै हो, 34 र 9ले कति हुन्छ, 43 पो भयो कि क्या हो, नम्बर अफ जी यो मिल भएन कि क्या हो, कि बिर्सेँ क्या मैले होइन। अरे यिनीहरू सबै जोड्नु त 50 आउँछ आउँदैन, यो 50सँग तुलना गर्नु पऱ्यो नि होइन, मैले सही राखेँ भने त 50 आउनु पऱ्यो, ए होइन होइन 50 आउने भने यहाँ त बाहिरको भाग पनि राखेको हुनु पऱ्यो होइन, त्यसरी होइन के होला यो पहिले, ए यो त भनेको त सरले के भन्नु त, यस्तो हुँदा मात्रै, यस्तो हुँदाखेरि मात्रै, यस्तो यो के थोप्लाको के भन्नुभएको त यो होइन, यस्तो थोप्ला अथवा वान लिएको के भन्नुभएको त, यो भागको मान मात्रै होइन, यो भागको मान यहाँ थियो भने मात्रै यो डाइरेक्ट राख्नु पर्छ। जस्तै यहाँ यस्तो गोल हो कि मात्र के भन्नुभएको त, यो ठ्याक्कै राख्दा चाहिँ होइन, ठ्याक्कै राख्नु भन्नुभएको थियो। अब यो आएपछि त के भन्नुभएको त, ए योसँग घटा पो भन्नुभएको थियो, मैले घटाएर राख्नु पर्थ्यो, सबै राखेर त बर्बाद गरेछु र 34मा 9 यसो घटाउनु परेन त, ल हो यसरी पो राख्नु पऱ्यो त, टक्क यो मैले घटाएर होइन राख्नु पर्थ्यो, मिस्टेक गरिहालेछ। अब कति हुने त, ल 34 माइनस 9 चाहिँ गर्नुपर्ने रहेछ, कस्तो 25 रहेछ, 25 रहेछ, यो घटाएर छ। जस्तै 24मा चाहिँ यसमा चाहिँ यो राख्दाखेरि यो घटाएर पो राख्नु पर्छ, कस्तो मिस्टेक गरिहालेछ। गर्ने कति हुन्छ भने त 24 माइनस 9 गर्दाखेरि कति 15 भयो होइन, यसरी 15 चाहिँ राख्नु पर्दो रहेछ। के अरे 24 माइनस 9 गरेर कति अरे 15 चाहिँ राख्नु पर्दो। यो भाग चाहिँ होइन आएको थियो भने चाहिँ यो डाइरेक्ट राख्नु पर्थ्यो, यो भाग होइन यो थुप्लो कि के नहुँदाखेरि त घटाउनु पर्दो रहेछ त यो बिचकोसँग। ए यसरी 25 9 15 ए यसरी राख्यो भने चाहिँ मेरो एक मार्क्समा आउँदो रहेछ होइन। धन्य यसमा चाहिँ मेरो एक मार्क्स आएन है, कस्तो बिगारिहालेछ होइन। पहिलेको कपी हेरेर मैले मिलाएँ होइन, पहिलेको मैले कपी हेरेँ होइन, त्यही भएर मिलाएँ, अझै मजाले आएन मलाई होइन, अझै मैले प्र्याक्टिस गर्नुपर्ने रहेछ। 25 9 15 राखेँ होइन, यति राखेँ भइहाल्यो। अब बाहिर के छैन भनेपछि त होइन पक्कै अब हेरौँ है, तलको हेरौँ है, सीमा चाहिँ हेरौँ न, सीमा के भनेर बीको लागि त यतिको भइहाल्यो होइन। फेरि अब यहाँ थप्न मन लाग्छ भने फेरि सच्याउनु मन लाग्छ भने सच्याइहाल्छु, यदि बिग्रेको छ भने, छैन भने म होइन पहिले अब सीमा जानु पऱ्यो होइन। भेन्चित्र त बनाइदिइहालेँ, अब भएको भएन भने यहाँ उत्तर पनि हुन्छ त। भेनचित्रमा त के हुन्छ ले, भेनचित्र शिक्षकलाई देखाऊ भनेको हुन्छ होइन। भेनचित्रमा प्रस्तुत गरेर यसको अङ्क पनि हुँदैन होइन, एक मार्क्स मात्रै हो भनेको छ, हुँदैन। अब सीमा हेरौँ न, बुक जस्तो होइन रहेछ साह्रै, म त बुकमा पढेर यस्तै मिलाएको त होइन, इजी छ भनेको त आम्मामा, यहाँ त काल पो रहेछ त। हेट यसरी हो सालमा आएको यसरी त यो त पढ्नै पर्ने रहेछ, हेट नपढे त गाह्रो भयो। अब हेरौँ है के भन्ने रहेछ सीमा हेरौँ भन्दाखेरि भेनचित्रको प्रयोग गरे यीमध्ये कुनै पनि धार मन नपराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेछ। यो के होला, कुन भाग होला? कुनै पनि धार मन नपराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको। सीमा चाहिँ के होला? पक्कै कुनै पनि धार मन नपराउने भनेको यो हो कि क्या हो? नम्बर अफ जी युनियन टीको पूरक चाहिँ हो क्या, यो चाहिँ निकाल भनेको रहेछ कि यसमा होइन, त्यो बुझ्नु पऱ्यो नि त कुन निकाल भने।
यो लेखिरहनु पनि परेन होइन, त्यही पनि यो रहेछ भनेर राखिरहँदा पनि केही हुँदैन, लेख्दा पनि केही हुँदैन होइन। अब मैले लेखिदिएँ ल, यही पो हो कि क्या हो भन्दाखेरि भेन चित्रको प्रयोग कुनै पनि धार मन नपराउने भनेको त मन नपराउने सङ्केतमा त मैले यसरी सरले बनाउनु भएको थियो जी युनियन टीको कम्प्लिमेन्ट अथवा ए युनियन बीको कम्प्लिमेन्ट भन्दाखेरि त होइन, जी युनियन टीको राखेँ नि, ए यही रहेछ होइन। अब यो भनेको त बाहिरको भाग, ए यो बाहिरको भाग चाहिँ पत्ता लगाऊ भने चाहिँ यसलाई मैले ल यस मान्दै number of G union T लेख्दा पनि हुन्थ्यो, नत्र मैले यस मान्थेँ, त सरले यस मान्नुभएको थियो होइन। यो छैन भनेपछि सकिएको। अब के गर्छु भन्दाखेरि मैले त भेन चित्रबाट होइन गर्दा पनि भयो, सूत्र त मलाई आएन, सूत्र चाहिँ के होला कि यहीबाट लेख्दा पनि हुन्थ्यो सूत्र होइन, यही अङ्कबाट राख्दा पनि हुन्थ्यो सूत्र, अथवा योबाट पनि हेरेर सूत्र राख्दा हुन्थ्यो। ए मलाई सूत्र पनि आएन, के गर्नु त, सूत्र पनि आएन, रटेको थिएँ मैले, बिर्सिहालेछ। जब गर्ने बेलामा हुन्छ बिर्सेँ भने नम्बर अफ you त बराबर हुन्थ्यो भने त नम्बर अफ you बराबर त्यो नआए पनि होइन, नम्बर अफ युको 50 अङ्क चाहिँ लेखेर चाहिँ होइन, टक्क 50 अङ्क लेखेर ए होइन बिर्सिहालेँ चाहिँ भेन चित्रबाट भनेर लेखिदिन्छु ल। कस्तो यो पनि, यो त कति मार्क्सको रहेछ हौ, 3 मार्क्सको रहेछ। ओइ 3 मार्क्सको त काल हुने रहेछ क्या हो, 1 1 2 भयो होइन, 3, यो एबिसी मिलायो भने 5 मार्क्समा आउँदो रहेछ यो। भेन चित्रबाट भनेर लेखेँ होइन, यो निकाल्ने भनेर मैले थाहा पाएँ भेन चित्रबाट भनेर भने। अब भेन चित्रबाट सबैसँग तुलना गर्नु पऱ्यो भने नम्बर अफ युको मान लेख्नुपर्छ भनेको कति 50 भनेको छ। अब 50 बराबर लेख्नु पऱ्यो, सूत्र मलाई आएन होइन, बिर्सिहालेँ सूत्र। अब नम्बर अफ you बराबर खोइ के के थियो, ल ठिकै छ मैले मेटाइदिएँ होइन, यसरी मेटाउनु पाइयो होइन, आफूलाई नआएपछि त के गर्नु, रटेको छ भने झन् सजिलो भयो होइन, छैन भने झन् सजिलो। भेन चित्रबाट भनेर लेखेँ। अब न जम्मा यो सबै भाग भनेको 50 हुन्छ भनेको छ, अनि 50 लेख्छु नम्बर अफ you बराबर, अनि यो कति आएको छ मैले सही लेखाएको छु भने मिल्छ 25। अनि यो अब मेरो कति छ 9 छ, यो 9 पनि यसरी जोड्छु, हो यो पनि भाग छ, चारवटा भाग जोड्नुपर्छ भन्नुभएको थियो सरले, 15 भयो। यो भाग पनि कति यसरी जोडेँ, हो यसै गरेपछि यसको आउँछ कि आउँदैन, यति मिलायो भने त मेरो 3 मार्क्स आउनु पर्ने। अब 50 गरेँ, यो गरेँ, अब यो कति हुन्छ भन्दाखेरि 25 र 5 यसले 30, 10ले 40, 9ले 49, ए 49 भएछ। 25 9ले जोडेर अनि 15 सबै जोडेर क्यालकुलेटरमा जोडा होइन, क्यालकुलेटरमा जोड्दा कति आउँछ 49 आएपछि होइन आइहाल्छ, क्यालकुलेटरले झिकिदिइहाल्छ। यो 25 9 15 जोड्दाखेरि 49 भएपछि अनि प्लसको यक्स भयो। यसबाट अब मलाई गाह्रो भयो, यसबाट के गर्ने भन्दा त ओ सरले त भन्नुभएको थियो यसलाई यता ल्याउनुपर्छ, 49 प्लस भयो भने माइनस हुन्छ, बराबर यक्स भयो। अब यसपछि त घटाएर 1 आउँछ, ल बराबर यक्स, यक्स बराबर डेढ फोर यस बराबर 1 छ। यक्स भनेको के भनेको छ भन्दाखेरि यो भनेको छ। अब यहाँले के भनिरहेको छ, ए अब मैले यसो लेख्नु पऱ्यो है, मेरो मिलेको मिलेन, यहाँ त चेक गर्न पाइयो होइन, फेरि म कति भयो एकै रहेछ, गुड, मेरो मिल्यो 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 एक। तर के हो भनेर तर अब यहाँ टक्क अब इक्जाममा मैले गर्दैछु भने त टक्क यसरी त एक मिल्छ मिल्दैन थाहा हुँदैन मलाई होइन, नभए पनि अब मैले एक भनेको यो भनेर थाहा पाएँ बाहिरको। अब के भनिरहेको छ भन्दा यही यसलाई नै म लेख्छु, के भनिरहेको छ भन्दाखेरि तसर्थ कुनै पनि धार मन नपराउने विद्यार्थी सङ्ख्या 1 रहेछ भनेर लेखिदिन्छु। ल यो एक यो बाहिरको एक भनेर त थाहा पाएँ मैले, अनि के लेख्छु भन्दा तसर्थ कुनै पनि धार के यसरी छ अझै हेरौँ न, त्यही सानो कुनै पनि धार मन नपराउने विद्यार्थीको सङ्ख्या चाहिँ कति रहेछ अरे 1 रहेछ, 1 निकालेको छु, 1 रहेछ भनेर लेखिदिन्छु। ल कुनै पनि विद्यार्थीको होइन धार मन नपराउने विद्यार्थी सङ्ख्या कति रहेछ 1 रहेछ भनेर पत्ता लगाउन छोडिदिन्छु। अनि यसलाई कुनै पनि धार मन नपराउने विद्यार्थी सङ्ख्या 1 रहेछ भनेर टक्क मैले लेखिदिएँ। ल हो एक पनि मिलो मिलो, ल 1 मार्क्सको भयो, कोरिमेट गरेर मैले मिलाएकै हो नि, यो मिलाएकै रहेछ ल होइन, मिलेकै रहेछ एक ठ्याक्कै राख्दाखेरि होइन। 25 9ले कति भयो होइन, अनि 15ले कति भयो 49 भयो होइन, अनि एकले गर्दाखेरि ठ्याक्कै सबै जोड्दाखेरि 50 भयो। यसको मानमा एक राख्ने बित्तिकै सबै क्यालकुलेटर राख्दाखेरि फेरि 50 आउँछ आउँदैन भनेको थिएँ। मेरो कोर्मेट गरेर भए पनि मिलाउँदै मिलाएछु है। 25 अनि प्लसको 9 प्लसको 15 प्लसको 1, यसरी राख्दाखेरि जम्मा 50 आयो भने मेरो मिल्छ है। ओ 50 आएछ ल, मेरो भेन्चित्र पनि मिलेछ होइन। 5 मार्क्स त आयो, यो समाप्त गरेर 5 मार्क्स कोर्मेट गरेर भने मिल्नु त मिल्यो नि। पछि चाहिँ म यसो कोर्मेट नगरी मिलाउँछु है, ट्याक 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 यसरी गर्छु, त्यो बेला कोर्मेट गर्दा पनि केही हुँदैन, मिल्नु त मिल्यो होइन। अब सी डीमा चाहिँ के रहेछ हौ, म डीको त काल छ कि क्या हो। अब 5 मार्क्स मिल्यो भने भइहाल्यो नि होइन। अब 1 मार्क्स नमिले पनि के हुँदैन नि। पछि अरू अरू क्वेसनबाट तान्छु, अरू अरू होइन, अरू अरूबाट आउँछ नि प्रश्नहरू, त्यसबाट तान्छु। अब त्यो पनि पढ्छु, यो मिलाउन सक्यो भने झन् राम्रो। अब यदि दुवै धार अध्ययन गर्ने मानिसको सङ्ख्या 24 भएमा, यसले त डीमा त पुरा कन्डिसन सोध्छ क्या हो। यहाँ त सीसँग पत्ता लगाउने सोध्यो, माथि गुणात्मक सोध्यो, यहाँ बीमा भेनचित्र सोध्यो, यहाँ एउटा पत्ता लगाउने केही कुरा सोध्यो, यहाँ चाहिँ के यदि भन्छ। यदि दुवै धार अध्ययन गर्नेको सङ्ख्या 24 भएमा भेनचित्रको अवस्थामा परिवर्तन हुन्छ कि हुँदैन भनेर कारण दिनुहोस् भनेर सोधेछ। यो त काल रहेछ क्या हो। यसको उत्तर पनि झिक भनेछ, यस पो भनिरहेछ त। यसको यस्तो 3 1 मार्क्स यसरी ल्याउने, यसरी सङ्केत गर्ने होइन कि क्या हो? होइन यो त होइन। ल कोशी प्रदेशको आएको रहेछ। अब हेर यहाँ यो के अरे मधेस प्रदेशकोमा के रहेछ, डीमा आएको हेरौँ न। सीको प्याटर्न त पुरा बुझिहाल्यो, सीको प्याटर्न यसो पत्ता लगाउनुहोस् भनेर होइन आएको हुँदो रहेछ। जस्तै 60 हो कि 1 हो कि होइन कति हो भनेर यसरी आएको रहेछ, 25 भनेर होइन यसरी आउँदो रहेछ। बीमा त सबैमा भेनचित्रै आउँदो रहेछ। अहिलेसम्म चाहिँ अब मलाई कस्तो आउँछ थाहा छैन होइन, तिमीहरूलाई पनि कस्तो आउँछ थाहा छैन भनेर आफूले चाहिँ मजाले ध्यान दिनु पऱ्यो होइन। मलाई कस्तो आउँछ होइन, तिमीहरूलाई कस्तो आउँछ भनेर आफूले आफूलाई चाहिँ सम्झिनु पऱ्यो होइन। डीमा त के नम्बर अफ ई बराबर जम्मा विद्यार्थी 30% हुन्छ, कारण यहाँ त कारण दिने मात्रै सोधेको रहेछ। यस नो अथवा के के रहेछ, गाह्रो रहेछ क्या यो त। के अरे एउटा मात्र घुम्ने यसरी होइन, के एउटा मात्र ठाउँमा घुम्ने मन पराउने पर्यटकहरूको सङ्ख्या कुनै पनि ठाउँमा घुम्ने मन पराउने भन्दा बढी छ, कारण लेख्नुहोस्। आमा यो त काल रहेछ क्या, यो त बुझेर बुझिँदैन रहेछ क्या। अब यहाँ हेरौँ है के भनेको रहेछ, हेरौँ है। यहाँ सीमा त दुवै खेल मन पराउने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भन्दैछ। ल यो तिमीहरूले ट्याक्क होइन, ल स्क्रिनसट गरेर पनि राख होइन, यो क्वेसन मजाले गरेर मिलाएर गर होइन। हेर एक नम्बरको एबिसिडी क्वेसन सबै मजाले बुझिरहेको छ नि होइन, बुझिरहेको छ नि, इङ्ग्लिसबाट पनि हेर होइन। के भनिरहेको छ डीमा चाहिँ, अब सीसम्म त मिलाएँ होइन, डीमा चाहिँ कस्तो प्याटर्नको आउँदो रहेछ भने एक मार्क्सको लागि त सङ्घर्ष गर्नुपर्ने रहेछ। अब आयो भने गरिदिन्छु, आएन भने छोडिदिन्छु भन्नु गर्नु पऱ्यो। अब मलाई चाहिँ आउँछ हुँदैन नि यसको चाहिँ। यदि दोस्रो पटक फेरि सर्वेक्षण गर्दा कुनै पनि खेलमा रुचि नभएका सबैले क्रिकेट खेल मन पराए र अन्य यथावत पाइयो भने कम्तीमा एउटा खेल मन पराउने विद्यार्थीको सङ्ख्या कति हुने थियो? यो त के हो, कति गाह्रो छ यो, के भनौँ भनौँ कन्फ्युजन पो बनाएर। इङ्ग्लिसबाट पनि के भनिरहेछ, If everyone who is not interested in any game like cricket game in the second survey and found others to be same, then what would be the number of students who liked at least one game? A at least one game पो पत्ता लगा भनिरहेको छ, at least one game भनेर। ए एटलिस्ट वान त हामीले पढाएको थियौँ मलाई त, कम्तीमा एउटा, at least one, at most one, exactly one यस्तो त भन्नुभएको थियो, कम्तीमा एउटा, अनि होइन बढीमा एउटा अथवा बढीमा एउटा होइन, अथवा एउटा मात्र मन पराउने भनेर भन्नुभएको थियो। पक्कै यो कम्तीमा एउटा खेल मन पराउने विद्यार्थी सङ्ख्या पो हो कि क्या हो? ए यो भनेको त के होला सम्झिनु पऱ्यो क्या, number of A union B पो पत्ता लगा भनेको सम्झिनु पऱ्यो। ए यो पो पत्ता लगा भनेको रहेछ। अथवा के अरे यसमा त ए युनियन बी छैन, number of B union C पो पत्ता लगा भनेको रहेछ भनेर आफूले सम्झिनु पऱ्यो। अब यसको उत्तर कति हुन्छ भन्दाखेरि अब यसले म भनिहालेँ के भनिरहेको छ, number of B union C पत्ता लगा भने तर कुन कन्डिसनमा भनेको छ भन्दाखेरि यदि दोस्रो पटक सर्वेक्षण गर्दा भनौँ, यदि यो चाहिँ पहिलो सर्वेक्षण गऱ्यो होइन, अब यसले चाहिँ के भन्यो दोस्रो पटक सर्वेक्षण गर्दा चाहिँ के भन्यो, कुन कन्डिसन भन्यो, अघि डीमा पनि एउटा कन्डिसन पठाइदियो नि होइन, अघि हामीले होइन 80मा सोधेको, अब यो 81मा सोधेको हेर्दैछु कोशी प्रदेशको। यसले के भन्छ, यदि दोस्रो पटक फेरि सर्वेक्षण गर्दा कुनै पनि खेलमा रुचि नभएका, ए जसले चाहिँ होइन, जसले चाहिँ इन्ट्रेस्टेड भएका छैन नि, नट भएको, त्यसले चाहिँ फेरि के मन परायो भन्दाखेरि सबैले क्रिकेट खेल्न मन परायो भनेछन् अरे। ए मन नपराउने कतिजना रहेछन् हौ, 100जनाले कुनै मन परायो। ए यो 100जना चाहिँ फेरि कहाँ पऱ्यो भन्दाखेरि क्रिकेटमा गएछन्, यो यता 60तिर परेछन् क्या, यतातिर गएछन्, क्रिकेटतिर परेछन्। यो पनि सबैतिर परिसकेपछि, यो पनि बास्केट पनि परिसकेपछि मन नपराउने कुनै पनि परेन नि त। भनेपछि त यो 360 जना होइन, यहाँ हेर 360 भनेको त नम्बर अफ you हो, हो कि होइन? नम्बर अफ you कति छ? 360 छ। अब हेर है, क्रिकेट खेल्नेमा कुन पऱ्यो भने त अब यहाँ कति आउँछ थाहा छैन होइन, इन्टरसेक्सन सहित यो मात्राको जोडेर होइन आएको हुन्छ नि। अनि यो 100 जोड्दाखेरि यता क्रिकेटमा मन पराएछन् अरे, यो मन नपराउने 100जना क्रिकेटतिर परेछन् अरे। भनेपछि के छैन भन्दाखेरि यहाँ बी युनियन सीको पूरक चाहिँ अब यहाँ 0 भए अथवा यहाँ रहेन रहेछन्। किन अघि यहाँ क्वेसनमा चाहिँ पहिलो सर्वेक्षण गर्दा चाहिँ 100जना चाहिँ मन पराउँदैन थियो अरे। यो मन पराउने नै नभन्ने मान्छेहरू चाहिँ फेरि क्रिकेट मन पराउनमा गयो अरे क्या। जुन 100जनालाई मन पराइरहेको थिएन नि पहिलो पटक सर्वेक्षण गर्दा, फेरि दोस्रो पटक सर्वेक्षण गर्ने सोधियो होइन, 100जनाभित्र एउटा राम श्याम के नाम गरेका होइन 100जना व्यक्ति। अनि फेरि राम श्यामलाई मैले सोधेँ, तिमीहरूले त पहिलो मैले सर्वेक्षण गर्दा त बास्केट र क्रिकेटै मन पराउँदैन भने अब चाहिँ के भन्छु भन्दा ए मलाई त क्रिकेट मनपर्छ भनेर सबैजना गएछन् भने चाहिँ मन नपराउने नहुँदाखेरि के हुन्छ भन्दाखेरि थाहा छ, नम्बर अफ you भनेको नि के हुन्छ भन्दा number of B union C र नम्बर अफ बी युनियन सीको पूरक हो नि। यो पूरकै नभएपछि अब यो सबै चाहिँ के त यतातिर गएछन् अरे बी युनियन सी भनेपछि 360 जति हुन्छ यो पनि कति हुन्छ 360 नै हुन्छ। त्यही भएर हामीलाई चाहिएको कम्तीमा एटलिस्ट वान भनेको छ कि छैन, एटलिस्ट वान भनेको छ नि, कम्तीमा एउटा भनेपछि हामीले सङ्केत पनि के हो निकाल्ने भनेको number of B union C हो नि। कम्तीमा एउटा भनेर सङ्केत यही बी युनियन सी हो कि होइन, अनि बढीमा एउटा भन्दाखेरि नम्बर अफ बी इन्टरसेक्सन सीको यो पूरक हो क्या नि, यो पनि जान्नु पऱ्यो नि बढीमा एउटा भन्दाखेरि। यही भनेपछि सबै त्यतातिर यो मन नपराउने सबैतिर आइसकेपछि यही भन्नु र यु भन्नु बराबरै हुन्छ। त्यसै यु भनेको कति छ भन्दाखेरि 360 छ नि, त्यो बी युनियन सी पनि 360 नै हुन्छ यहाँ चाहिँ भनेर बुझ्नु पऱ्यो। त्यही भएर कम्तीमा एउटा खेल मन पराउने कति हुँदो रहेछ अरे होइन, 360 नै हुँदो रहेछ। नत्र भने के गर्यो भन्दाखेरि नम्बर अफ यो सी आइसकेपछि यो 100जना यसमै जोड्दो, अनि यो 100जनाको बास्केटबलभित्र पनि अर्को होइन मात्रा भएकोलाई गरेर गर्दा पनि हुन्छ होइन, नत्र यसलाई नम्बर अफ बी बनाइदियो होइन, यहाँ खप्टेको भाग जोडेर होइन, अनि गएर सूत्रमा राखेर number of B union C गरेर गरेर ठ्याक्कै 360 आउँछ है। 100जनालाई चाहिँ कहाँमा लगाउनु पऱ्यो, यता क्रिकेट मन पराउनेमा लगाउनु पऱ्यो, बुझ्यौ? त्यो लगाएपछि ठ्याक्कै 360 नै आउँछ है। पत्ता लगाऊ, नत्र अनि डाइरेक्ट पनि कति हुन्छ 360 हुन्छ भनेर मैले चाहिँ मुखैले भनिदिइसकेँ। यो त गाह्रो त गाह्रो रहेछ, आम्मामा धेरै याद गर्नुपर्ने रहेछ एक नम्बरको। ल ठिकै छ होइन, ल यत्तिकै नै बुझेँ होइन के रहेछ होइन। पहिलेको दिदीहरूले होइन पक्कै 5 मार्क्ससम्म चाहिँ गर्नुभयो कि अब यो होइन 6 मार्क्सै ल्याउनु भयो होइन। मैले त 6 मार्क्सै ल्याउन पाए त हुन्थ्यो, त्यही पनि अब 5 मार्क्ससम्म ल्यायो भने त भइहाल्छ। पछि अरू अरू होइन अरू अरू प्रश्नबाट तान्छु। यो के रहेछ फेरि, यदि दुवै धार, अघिसम्म यो पढेको थिएँ अब यसमा आएर यो आयो फेरि। यदि दुवै धार अध्ययन गर्नेको सङ्ख्या 24 भएमा भेनचित्रको अवस्था। अब यसको पहिले यदिको बुझ्नु पऱ्यो क्या, if 24 student like to study both भनेर यसरी भनेर अब यो परिवर्तन हुन्छ कि हुँदैन भने चाहिँ यसले हुन्छ भनिरहेको छ, किन हो त थाहा छैन। दुवै धार अध्ययन गर्नेको सङ्ख्या 24 भएमा, ए दुवै धार अध्ययन गर्नेको सङ्ख्या चाहिँ यहाँ के भनिरहेको छ भन्दाखेरि दुवै धारा अध्ययन गर्नेको सङ्ख्या भनेर यहाँ के भन्नु number of G intersection TG 24 पो भन्थ्यो त। मन नपराउने होइन यो, मन पराउने दुवै मन पराउने यो सङ्ख्या यो चाहिँ 24 जना भनौँ, यो कन्डिसन भनौँ। अब एमा जे छ त्यो कन्डिसन अनुसारको भएन, एमा त यहाँ 9 थियो, यहाँ त 24 पो भन्थ्यो त। यही 24 अनुसारले डीको लागि गर्नु पर्यो। यहाँ यो अब 9 भएको ठाउँमा अब यहाँ 24 राख्ने भयो होइन, यहाँ कति हुने भयो अरे 9 नभएर कति हुने भयो अरे यहाँ 24 हुने भयो अरे। ला 24 भएपछि त अब यसको भेनचित्र कस्तो हुन्छ भनेको छ होइन, भेनचित्रको अवस्थामा परिवर्तन हुन्छ हुँदैन भनेर सट्ट यसो गर्नु पऱ्यो। अब हेर भेनचित्र टक्क मैले यसरी बनाउनको लागि रेडी गरेँ, टक्क यो त गालो कालो रहेछ क्या हो। यसरी गरेँ होइन, भेन चित्र बनाउनु पऱ्यो। अनि जी गरेँ, अनि यहाँ के अरे टी गरेँ होइन। अब यहाँ जी र टीको लागि चाहिँ अब यो त दोस्रोको लागि हो, कति छ भन्दा यहाँ 24 छ, यहाँ 24 लेख्छु, 24 लेख्छु। अब जीको पालो आयो, जीमा कति छ भन्दा 34मा, अब यो 24 त घटाएर लेख्छु, अघि यहाँ घटाएको छु मैले 34मा यो बिचको भाग। अब 34मा अब 24 आइसकेपछि यो 24 घटाउनु पऱ्यो, अनि 34मा 24 घटाउँदा यहाँ 10 भयो। अब यहाँ टी चाहिँ कति छ, टी त 24 छ। अब यहाँ 24 हो, 24मा 24 घटायो यहाँ त 0 भयो त। कस्तो यो त कुन समूह हो, यो त यहाँ त कम्तीमा पनि एक भाग त रहेको हुनु पर्थ्यो त हौ, एक त नम्बर आउनै पर्ने। यहाँ पनि पुरै 24 छ, 24 24 0, यो त भेन चित्र भएन क्या हो। कहिलेकाहीँ तिमीहरूले ल यसो गरेर यसो गरेर अलगेको यो बनायो होला नि, ल खप्टेको भाग त 9 छ, 9 त कहाँ राख्नु हो, ला 9 त अब मेरो मिस्टेक भयो, त्यसलाई चित्र यसो खप्टाउनु परेन त। त्यस्तै अब यो पनि मेरो के भयो भने त ला मिस्टेक भएछ क्या हो, ठ्याक्कै 24 लागेको यहाँ त 0 भएन त। 0 यसरी गरेर छोड्दा त धेरैले गर्छन् यही क्वेसनमा, यही 24 राखिदिन्छन् ट्याक्कै, अनि यहाँ 24 अनि 9 लेख्न छोडेर 24 पनि गर्छन्, यहाँ किन भएपछि 0 लेखिदिन्छन्, अनि यहाँ कति हुन्छ 1 लेखिदिन्छन् होइन, अथवा के छ अब के गर्छन् होइन, उतो कुरा हो। ल यो त कालो रहेछ क्या हो, आमामामा यो त के हो, यो त कन्फ्युजन पो बनायो त, आमामा के चाहिँ रहेछ यो, यति मैले त क्वेसनै बुझिनँ क्या भन्ने हो कि के यत्तिकै छोड्ने हो कि भनेर। ए जब यो सबै यो 0 भयो भने अथवा यहाँ 0 आयो भने कुन चाहिँ ठुलो रहेछ भन्दाखेरि 34 ठुलो हो होइन, 34 ठुलो भएपछि ए यो त 24 त यहाँ सबैमा पऱ्यो त, यहाँ पऱ्यो, यहाँ त एउटा पनि परेन। भनेपछि के गर्नु पऱ्यो भन्दा यो खप्टेको यो 34 भयो, यो भयो भनेपछि यहाँ हेर यो के भयो त, यहाँ हेर नम्बर अफ यो के भन्छ जी भयो, अनि नम्बर अफ यो के भने त टी भनेको 24 भयो भने यदि number of G intersection T अथवा यो सानोसँग चाहिँ यो टी भन्नु र जी इन्टरसेक्सन टी भन्नु बराबर आयो भने यसमा हामीले के पढेको थियौँ भन्दाखेरि सानो क्लासमा बिर्सेको थियौँ भने हामीले यसरी गरेर उपयुक्त उपसमूह हो भनेर यसरी पढेको थियौँ। यो अगाडिको भिडियोमा पनि हेर उपयुक्त उपसमूह के भनेर, जस्तै मानिलिउँ यो ठुलो भाग जी हो भने यो पुन्टे भाग टी हो, यो खप्टेको भाग भन्नु र यो टी भन्नु नै बराबर हुन्छ भनेको छ। त्यही भएर यसरी यहाँ 0 भएपछि यो 34 भएकोलाई यसरी चित्र बनाउँदा हुन्छ, यहाँ 0 नभएपछि यसको कामै भएन। यहाँ एक हुँदाखेरि चाहिँ खप्टेको समूह हुन्छ, यो चाहिँ के हो खप्टेको समूह नभएर के अरे उपयुक्त उपसमूहको पो भएछ त। किन भन्दाखेरि यो सानो र यो खप्टेको भाग चाहिँ बराबर भयो भने चाहिँ त्यो के उपयुक्त उपसमूह, अथवा यहाँ मैले 0 भइसकेपछि होइन यहीँ समूहभित्र हाल्दा त भइहाल्यो नि, यहाँ एकसम्म आएको थियो भने पो यसरी बनाउने त खप्टेको समूह बनाउने, यो र यो बराबर आइसकेपछि त यो चित्र हुँदो रहेछ, बुझ्यौ? यो खप्टेको भाग 24 चाहिँ सबै यहीँ आइसकेपछि भइहाल्यो, यहाँ 24 राखेपछि यो 34को भित्र पनि 24 यहीँ पऱ्यो, टीको 24 पनि यहीँ पऱ्यो। अघि यहाँ 25 भनेको एकजना बेग्लै थियो भने पो होइन, पो बेग्लै यता हुन्थ्यो त मात्रामा भएर। अब अझै यो बुझेन भने ठिकै छ होइन, त्यो पनि अब यसको बुझ्ने कोसिस गर। यति यो आइसकेपछि अब हाम्रो चित्र के भन्दाखेरि यस्तो भयो अरे, अब भेन चित्र अब परिवर्तन भइहाल्यो। अघि त्यो मैले मेटाइहालेँ, मैले मिस्टेकली होइन गर्न खोज्न त मैले यसरी गर्न खोजेको, तर यहाँ 0 भइसकेपछि अब म के गर्छु भन्दाखेरि यो सानो पुन्टे भनेको पनि होइन, ल 24 हो, यो टी नै हो, खप्टेको भाग पनि 24 भएपछि यही खप्टेको भाग हो, यही खप्टेको भागमा पनि यसरी यसरी जी राखिदिन्छु, ल जी राखिदिन्छु। के गर्नु त नि, यस्तै रहेछ त होइन। अब यहाँ चाहिँ के लेख्छु ल, अब ला अब यो 24 त लेखेँ खप्टेको भाग भनेर। अब यो जी भनेको कति छ भने त 34 हो। अब 34मा अब यहाँ 24 भित्र पनि परिसकेपछि जीले 24लाई भेटिसकेपछि अब बाहिर 34मा 24 घटाए कति भयो भने त्यहाँ त्यसरी 10 भयो हैन, यहाँ 10 भयो। ला यो के भयो, 24 र 10 ले 34 भयो। अनि के भयो, 34 भयो हो कि भन त, हो नि। अब त्यसपछि अब के भयो भने त, अब यहाँ बाहिर चाहिँ कति हुने भयो, बाहिर यहाँ कति छ भने त 1 छ। यो त के हो हैन। अब यसको चाहिँ के कारण लेख्नु पर्यो यहाँ? अब हेरौँ, यो त साह्रै गाह्रो भयो क्या हो। अब यसको कारण चाहिँ के लेख्नु पर्यो, यहाँ 24 भयो, यहाँ 10 भयो, 34 भयो। आमामामामा, अब यहाँ चाहिँ के भयो त, ला अब यहाँ यदि दुवै धार अध्ययन गर्ने को सङ्ख्या चाहिँ 24 भएमा भेन चित्रको चाहिँ कति अरे अवस्था परिवर्तन भएको भएन हेरौँ त। ए अगाडिको यो भेन चित्र रहेछ, अब चाहिँ यो भेन चित्र यस्तो पो आउँदो रहेछ त। ए अब म के लेख्नु पर्यो भन्दाखेरि दुवै धार अध्ययन गर्नेको सङ्ख्या 24 भए भेन चित्रको अवस्था परिवर्तन हुन्छ भनेर लेख्नु पर्यो। भेन चित्रको अवस्था परिवर्तन हुन्छ। यो त गाह्रो रहेछ, परिवर्तन हुन्छ। अब परिवर्तन यही सेम टु सेम भएको भए होइन परिवर्तन हुँदैन भनेर लेख्थ्यो, ए टु जेड भएको भए चाहिँ होइन। अब परिवर्तन किन भइहाल्यो नि होइन, त्यही 9 9 भएको भए पो हुन्थ्यो त, 24 आइसकेपछि परिवर्तन भइहाल्यो नि। भेन चित्रको अवस्था परिवर्तन हुन्छ। कारण चाहिँ के भन्नु पर्यो ल, कारण पो गाह्रो आयो त। के भन्दाखेरि नम्बर अफ टी बराबर के छ अरे number of G intersection T, यो पनि बराबर भएको कारणले गर्दाखेरि के भन्नु त भएकाले नम्बर अफ टी र नम्बर जी इन्टरसेक्सन भएकाले अनि के भन्नु त नम्बर अफ जी अथवा यसलाई के अरे नम्बर अफ ल टी होइन, नम्बर अफ टी अनि के भन्नु त चाहिँ के हो भन त ल यदि आएन भने यसो गर्दा पनि हुन्छ टी अनि उपयुक्त उपसमूह यसरी जी, यो जी ठुलो हो नि, यसरी जी नम्बर अफ टी र नम्बर अफ जी इन्टरसेक्सन भएकाले नम्बर यो टी उपयुक्त उपसमूह चाहिँ जी हो भनेर यसरी भनेर गर्दा पनि हो, कारण हो भनेर गर, नत्र भने के गर्नु पर्यो ल यसरी यो सङ्केतमा लेख्न आएन भने नि होइन, ल यो सङ्केत पनि यसरी लेखिराख होइन, सङ्केत पनि यसरी लेख, ल यसरी सङ्केत पनि लेखिराख होइन, ल यसरी सङ्केत पनि लेख नम्बर अफ टी र नम्बर अफ जी इन्टरसेक्सन टी भएकाले अनि के लेख भने त के भन्दा यो प्राविधिक धार हो नि, यो टीलाई के भन्छ प्राविधिक धार मन पराउने समूह र के अरे भने त के छ यो साधारण धार, साधारण धार मन पराउने समूह उपयुक्त उपसमूह हो भने उपयुक्त उपसमूह हो, उपसमूह भएर भनेर लेख्नु, उपयुक्त उपसमूह हो। अब अघिसम्म चाहिँ के भन्दा त प्राविधिक धार मन पराउने समूह र साधारण धार छैन, जेनरल हो नि, साधारण धार मन पराउने चाहिँ के हो खप्टेको समूह भएको थियो। अब यहाँ चाहिँ के भन्यो त प्राविधिक धार मन पराउने समूह र हैन साधारण धार मन पराउने समूह चाहिँ के भए उपयुक्त उपसमूह हो। जस्तै यसले चाहिँ के भन्छ भन्दाखेरि यसरी लेख्दा पनि हुन्छ, जस्तै साधारण धार गर्ने चाहिँ होइन, ए होइन यो के हो प्राविधिक धार हो नि, प्राविधिक धार टी चाहिँ के भन त टी चाहिँ टी के को भन त साधारण धारको उपयुक्त उपसमूह हो भनेर भन्ने। जी ठुलो भएको कारणले गर्दाखेरि यसरी ठुलो देखाए, साधारण धारको उपयुक्त उपसमूह प्राविधिक धार हो।
त्यही भएर चाहिँ यसरी भएको अवस्था परिवर्तन हुन्छ, बुझ्यो? नम्बर अफ टी बराबर number of G intersection T भएकाले के हुँदो रहेछ भन्दाखेरि हुँदा नम्बर अफ यो हुँदा नम्बर अफ टी बराबर number of G intersection T हुँदा भनेर लेखिदिउँ न होइन। यसलाई हुँदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि टी यसरी यो टी is के भन्नु त प्रपर सबसेट अफ जी भनेर यसरी भन्नु पर्यो, बुझ्यो? कारण अझै मजाले भएन भने भेन चित्रको अवस्था परिवर्तन हुन्छ भन्ने। अनि के लेख्नु पर्यो भन त यो हुन्छ कारण चाहिँ के भन्नु त नम्बर अफ टी बराबर number of G intersection T हो क्या त हुँदा यसरी होइन, नम्बर अफ टी बराबर number G intersection T हुँदा चाहिँ के हो रहेछ भन्दाखेरि कारण चाहिँ के अरे टी, यो टीसम्म भनेर मैले यसरी ल्याएको क्या ल होइन। टी भनेको के भन्नु त प्राविधिक धार चाहिँ के अरे यसरी ठुलो यो नि, ठुलोलाई यसरी बनाउने सबसेटको नै चिन्ह यही होइन त, प्रोपर सबसेट चिन्ह हो, यो प्रोपर सबसेट हो नि, ट्याक्क जी भएकाले चाहिँ के भयो भने त भेन चित्रको अवस्था परिवर्तन हुन्छ अथवा परिवर्तन भयो, भेन चित्रको अवस्था परिवर्तन भयो भनेर यसरी लेख, टक्क यसरी लेख, बुझ्यौ? यहाँ त यसरी के अरे प्राविधिक धार मन पराउने समूह र यो के भन्नु त साधारण धार मन पराउने उपयुक्त उपसमूह भएकाले भनेर लेख्नु पर्यो, बुझ्यौ? अब यो त काल पो रहेछ, अघि यो हामीले यो गऱ्यौँ नि, हो कि होइन त? यो पनि कस्तो कन्फ्युजन भयो, तर टक्क अलिअलि बुझ्यो नि होइन। यो कम्तीमा भनेको ए युनियन बी रहेछ भनेको टक्क यो बाहिरको नहुँदाखेरि यो 360सँग बराबर हुँदो रहेछ भन्ने बुझ्यो। अहिले चाहिँ बल्ल बल्ल बुझिँदो रहेछ है, इजी पो रहेछ यो डीमा आउने पनि। यो 5 मार्क्स त कन्फर्म मिलायो, यो पनि इजी हुँदो रहेछ गऱ्यो भने। अब आफूलाई होइन इक्जाममा फाइनल आउँदा कस्तो पर्छ होइन, सजिलो पऱ्यो भने त इजी पो हुँदो रहेछ। त्यो पनि अब अप्ठ्यारो हुँदैन, अलिकति मजाले ध्यान दिनु पर्दो रहेछ। कन्डिसन के दिएको रहेछ, अब यसको कन्डिसन पनि होइन, ए टक्क यो पनि कन्डिसन त इजी पो रहेछ त हौ। यसरी उपयुक्त उपसमूह पो बनेको रहेछ त, ठ्याक्कै कारण नै उपयुक्त उपसमूह, यो र यो बराबर भएकाले गर्दाखेरि यिनीहरू दुइटा के भयो भन्दा खप्टेको समूह होइन, अलेखेको समूह पनि होइन, के भयो उपयुक्त उपसमूह भएकाले गर्दाखेरि यस्तो अवस्था भयो भेन चित्र भनेर ट्याक्क लेखिदिने। ए यो रहेछ। अब म होइन कोशी प्रदेश पनि मैले बल्ल बल्ल गरेँ यसरी होइन, यहाँलाई यो पनि भेन चित्र पनि बल्ल बल्ल कोर्मेट गरेर मिलाएँ, यो पनि कस्तो सूत्र पनि बुझेर बल्ल बल्ल मिलाएँ होइन। तिमीहरू पनि कसरी मिलाउँछु टक्क गर है, ल पास हुनको लागि त होइन मजाले भइहाल्यो। अब मलाई चाहिँ कुन गर्न मन लाग्छ भन्दाखेरि अब हेरौँ है, यसरी छानेर गर्दा पनि होइन हुन्छ, तर अहिले मैले तिमीहरूलाई यो सिकाएको होइन, पछि म यो कोर्स पढिसकेपछि किताबको पढिसकेपछि होइन मैले भ्याए भएन होइन, यो जब एसईमा आएको होइन यसै प्रदेशहरूको म प्रायः सबै प्रायः होइन गर्न मन छ, तर अब अहिले तिमीहरूले चाहिँ आफै गर, यो कस्तो प्याटर्न आउँछ भनेर बुझाउनु मात्रै हो। जस्तै यो के हो मधेस प्रदेश हो नि, यो मधेस प्रदेशको होइन अहिले गर्न मन लाग्छ भने तिमीहरू गर होइन, क्वेसन हेरेर होइन, अथवा साथीसँग गरेर पनि होइन, भएन भने ठिकै छ। अब ल एउटा म कुन गरिदिउँ त, ल जस्तै मानिलियो अब तिमीहरू जस्तै प्र्याक्टिस गर्न मन लाग्यो भने टक्क प्र्याक्टिस गरेर गर्ने होइन। जस्तो अनुपात पनि पढेको थियौँ नि हामीले अगाडिमा, अनुपात पनि यहाँ खोजेर हेर्नु होइन, छैन भने टक्क अब के गरेर हेर्ने। अब काहीँ काहीँ त अनुपात पनि निकाल भनेको हुँदैछ, यो कसरी गर्ने होला होइन। अब आएन भने एउटा मात्र भनेछ नि, यो एउटा मात्र भने के होला भनेर जाने, अनि त्यो एउटा मात्रको गरेर गर्ने, पहिले पढ्नु पऱ्यो। जस्तै अब मानिलियो यो के जम्मा विद्यार्थी 30% हुन्छ भन्ने कारण दिनुहोस् भनेछ होइन, ओके मधेस प्रदेशको गर्न मन लाग्यो क्या हो, एकखेप होइन मधेस प्रदेशको पो हेर्नु पऱ्यो क्या हो भने क्या, अनि तिमीहरू पनि टक्क गर्ने, ल मधेसको प्रदेशको पनि म गर्नु पऱ्यो होइन। अब हेरौँ अब प्र्याक्टिस गर्नै पऱ्यो होइन। मधेस प्रदेशमा चाहिँ के भनिरहेछ भन्दाखेरि अब हेरौँ है, एउटा कक्षाका 100 जना विद्यार्थीहरूमा 30 जनाले वातावरण विज्ञान मात्र, ए यो चाहिँ मात्र रहेछ, तर के के भनेर फुटबल सुटबल त्यस्तरी सोध्दैन रहेछ। वातावरण विज्ञान मात्र, वातावरण विज्ञान रहेछ एउटा चाहिँ के रहेछ अर्थशास्त्र रहेछ, ए एउटा वातावरण विज्ञान रहेछ एउटा अर्थशास्त्र मात्र पो रहेछ। यो त्यो गर्नु 10 जनाले कुनै पनि विषय अध्ययन मन पराउने, ए यो चाहिँ यो रहेछ मन पराउँदैनन् रहेछ भनेको रहेछ। अब भनेपछि अब यहाँ हेरौँ है, यसमा के सोधेको रहेछ, माथिको सन्दर्भमा एस र ई विज्ञान मन पराउने यसरी जनाउँछ भनेर गर्यो।
अनि दुवै विषयमध्ये कुनै पनि विषय मन नपराउने विद्यार्थीको समूह र गुणात्मक सङ्ख्यामा लेख भनेर। अब यसलाई म टक्कै यसो गर्नु पऱ्यो, यो चाहिँ म मिलाउँछु होला है। अघि कोशी प्रदेशको कस्तो गाह्रो भएर मिलाएँ होइन, बल्ल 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 क्वेसनमा बुझ्दैछु। अब यहाँ मधेस प्रदेशको ल एक नम्बरको लागि यसरी सल्युसन भनेर टक्क गरेँ। अब ए नम्बरको लागि गर्नुभन्दा अगाडि पहिले यही सारौँ न होइन। ल पहिले के गरेँ माथिको सन्दर्भमा भनेर होइन, यस र ई ले अब के लेख्ने भयो, यही सार्नु पऱ्यो नि, उसले जे भन्छ त्यही ए र बी मान्नु पाइएन नि यहाँ। अनि यस र ईले क्रमशः के भनेछ, क्रमशः वातावरण विज्ञान छ अनि अर्को के छ यो र छैन, र अर्थशास्त्र अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको के छ समूहलाई जनाउँछ भनेर चाहिँ समूहलाई जनाउँछ भनेर लेखेँ टक्क। ल यही लेखेँ। जस्तै अब मैले वातावरण विज्ञान मन पराउने समूह बराबर यस मान्नु पऱ्यो होइन। अनि जस्तै यस्तै है वातावरण होइन विज्ञान यसैले यही बुकको नसारेर पनि होइन ल्याङ्ग्वेज चाहिँ आफूले लेख्न पाइयो। वातावरण विज्ञान मन पराउने होइन, मन पराउने होइन, मन पराउने के हो विद्यार्थीको नयाँ डट ल्याएको छ कि त्यही भएर अलिक विद्यार्थीको समूहलाई अब के मान्नु पऱ्यो यक्स र अनि अर्को के छ नि त अर्थशास्त्र अध्ययन मन पराउने विद्यार्थीको समूह यी छ अथवा यी जनाउँछ भनेर टक्कै यसरी लेख्दा पनि भयो, नत्र यही सारेर यहाँसम्म सट्ट जनाउँछ भनेर सार्दा पनि भयो। यही ल्याङ्ग्वेजमा वातावरण शिक्षा मन पराउने विद्यार्थीको समूह यस भयो, अर्थशास्त्र विज्ञान मन पराउने यी भयो। यसरी हामीले यसलाई बी अथवा अरू होइन जनाउनु पाइएन, यही जे छ त्यही बनाएर टक्क मैले यही यसलाई नै सङ्केत गर्नु पऱ्यो। तर भाषा चाहिँ आफूले मिलाएर लेख होइन, जसरी भए पनि अब यही भाषा छ नि, यही सजिलो सादा भइहाल्यो। अब के छ ए नम्बरमा, ल अब अघि मैले नम्बर अफ you बराबर लेखेँ भन्थेँ नि, यहाँ ए नम्बरको एकैचोटि एकै उत्तर लेखिदिन्छु ल होइन। अब ए को लागि मैले के लेख्छु भन्दाखेरि दुवै विषय मध्ये कुनै पनि विषय मन नपराउने विद्यार्थीको गुणात्मकता लेख भन्छ। कुनै पनि विषय मन नपराउनेको नम्बर ए युनियन बी हो। यहाँ त मैले के अरे एस युनियन ई को कम्प्लिमेन्ट लेख्नुपर्छ, ए युनियन बी भनेको त एस युनियन ई छ, एस र ई एस युनियनको ई भनेको कम्प्लिमेन्ट भनेको गुणात्मकता लेख्ने यही हो। अब यसको मान कति छ यहाँ छ कि छैन हेरौँ है। 10 जनाले यी मध्ये कुनै पनि विषय मन पर्ने ए 10 रहेछ, ट्याक्कै यसरी 10 लेख्यो। अब यहाँ 10 छ कि छैन हेरौँ है, यो एक मास त इजी पो रहेछ त, ए 10 रहेछ। ए नम्बरको टक्क 10 भयो, सक्यो भने टक्क यो यसरी टक्क मैले यसरी भयो भने यिनीहरूको 10 लेखेँ सकियो भयो। अब बीमा चाहिँ के भने भ्यानचित्र प्रस्तुत गर भनेको रहेछ होइन। बीमा चाहिँ के अरे भ्यानचित्र प्रस्तुत गर्दाखेरि त पहिले गिभन टिप्नु पऱ्यो, नम्बर अफ you भनेको कति हो होइन, नम्बर अफ you भनेको कति हो त्यो त लेख्नु पऱ्यो नि, हिसाब गर्दा पनि लेख्नु पऱ्यो होइन, न त अगाडि लेख्दा पनि भयो। ल यहीँ बीको लागि नै मैले होइन टक्कै रेडी बनाएँ। ल नम्बर अफ you कति छ 100 जना भनेर टक्क म यहाँ 100 लेख्छु। अब नम्बर अफ यक्स हो, यक्सको भाग होला पक्कै। 30 जनाले वातावरण विज्ञान मात्र मन पराउँछ भन्दाखेरि नम्बर अफ यस बराबर कति भन्यो त 30 भयो होइन। अङ्क 30 भएको, 100 एउटा अङ्क भएको लेखिसकेँ, 30 अङ्क भएको होइन लेखिसकेँ। अब के अरे 40 जनाले अर्थशास्त्र मात्र अध्ययन मन पराउँछन् भनेर अर्थशास्त्रलाई के मानेको छ यी मानेको छ नि। नम्बर अफ ई बराबर कति लेखेँ 40 लेखेँ, 40 लेखेँ होइन। अब यो 10 भनेको त अघि नै मैले पनि यहाँ सङ्केत जनाइसकेको छु, यहीँ पनि लेखिदिन्छु फेरि, नलेख्दा पनि हुन्थ्यो होइन, ल लेखिदिन्छु अलिक सजिलो हुन्छ नि होइन, 10 भनेर। ए अब यति बाहेक त अरू अङ्क छ त कहीँ पाउँदैन भनेको छैन, यहाँ कहीँ पनि खोइ यता त केही भनेको छैन, यहाँ पनि केही भनेको छैन, यता तल त होइन, डीमा त यो अर्को कन्डिसन दिँदो रहेछ होइन, त्यही कन्डिसनमा गर्नु पऱ्यो। एकछिन इङ्ग्लिसबाट हेरिदिउँ न, टु स्टडी इन्भाइरोमेन्ट अनि वानली भनेको छ त, थुक्क यहाँ मात्र भनेको रहेछ होइन। 30 जनाले वातावरण मन पराउने अथवा मात्रमा चाहिँ फरक भयो, मात्रले चाहिँ झन्झट गर्दो रहेछ, मात्रमा चाहिँ याद गर्नु पऱ्यो। यस र इमा होइन मात्र चाहिँ याद गर्नु पऱ्यो, काहीँ मात्र दिन्छ काहीँ मात्र दिँदैन रहेछ, त्यसलाई अब मात्र हो कि होइन त्यो चाहिँ पत्ता लगाउनु पऱ्यो। कस्तो मैले मिस्टेक गरिहालेछ। यहाँ चाहिँ अब दुवै मन पराउने हो र कुनै पनि मन पराउँदैन भनेर यस्तो र होइन यसको कम्प्लिमेन्ट र यस्तो इन्टरसेक्सन भनेको याद गर्नु पर्दो रहेछ यहाँ दिने। यहाँ चाहिँ भनेको नम्बर अफ यस र नम्बर अफ वानली यसको कुरा गर्नु पर्दो रहेछ। झन्डै इङ्ग्लिसमा वानली भनेको छ नि, साइन्स वानली, स्टुडेन्ट वानली, जस्तै 10 student don't like to study कुनै पनि एनी अफ this subject भने कुनै मन पराउँदैन भनेको छ। मात्र अब यहाँ कस्तो बेसी हालेछ होइन। अब के गर्ने भन्दाखेरि भेनचित्र बनाइदिन्छ। भेनचित्र भने अब चाहिँ म पुरै फुल मार्क्स नमेटाइकन म भेनचित्रमा प्रस्तुत गर्दा भनेर लेख्छु। भेनचित्रमा प्रस्तुत गर्दा अब बी नम्बरमा त स्टुडेन्ट यो लेख्नु पर्छ, त यो ठिकै छ होइन। भेनचित्र प्रस्तुत गर्दा उसले थाहा पाइहाल्छ होइन कपी चेक गर्नेले। अब भेनचित्र अहिले मिस्टेक नगरी लेखिदिन्छु है म। अझ एक मार्क्स चाहिँ म कोलमेट नगरी बोल्छु, अब मिस्टेक भयो भने पनि ठिकै छ। अब के गर्छु भन्दाखेरि यस रहेछ, यो त खप्टेको नै हो, प्रायः यहाँ त खप्टेकै छ। अब यक्स भयो ई भयो। अब पहिले खप्टेको पढ्छु, फेरि यहाँ खप्टेको छैन, अब गाह्रो हुन्छ। कस्तो यो क्वेसन त साह्रै गाह्रो छ, बुकमा त पढेको त बिर्सिहाल्यो होइन। यहाँ छैन अब खप्टेको अङ्क, अघि त यहाँ खप्टेको अङ्क थियो र टक्क राखेको त 9 थियो, नभए चाहिँ के गर्ने? हेर यो त मधेस प्रदेशमा हो नि, यो अघि कोशी प्रदेशको गरेको मधेस प्रदेशको अब प्रायः सबै प्रायः प्र्याक्टिस गर्नुपर्ने रहेछ हौ। हेट, यहाँ नभएपछि के मान्ने छ, यस मानिदिनु पऱ्यो नि। अब यो मात्रा भन्दाखेरि ए मात्राको ठिक छ 30 हो, यो मात्रा नै 40 हो, यो चाहिँ के गर्ने भनेको 10 भयो। ए यहाँ चाहिँ के अरे 10 भयो। ए हेरौँ है, अघि त के भन्यो त, ए अघि त यहाँ मात्र भनेको थिएन होइन, त्यही भएर यहाँ चाहिँ के भन्दा ए यसरी भएछ। यो त गाह्रो पो रहेछ हौ। अब भनेपछि अब यहाँ अघि हामीले के लेख्थ्यौँ भन्दाखेरि यहाँ भनेपछि अब हाम्रो यहाँ 10 र 24 थियो, बाहिरको 1 थियो नि, बाहिरको 1 मन नपराउने यहाँ पनि 1 लेख्दा हुन्छ होइन, यहाँ बाहिर पनि 1 हुन्छ, यहाँ नपराउने। तर यहाँ कस्तो अघि हामीलाई पनि कस्तो कन्फ्युजन बनाइरहेको थियो हेर, यहाँ बाहिर कति छ, पछि राख्दाखेरि कति हुन्छ भन त, यहाँ एकै हुन्छ नि भएन। त्यो भएर यहाँ जम्मा कतिजना विद्यार्थी भए, 25 र 9ले कति भए, र अनि 15ले गर्दाखेरि कति भए, 49 भएको थियो नि। 25 9 15 गर्दा 49 भएको थियो, यो 1 गर्दाखेरि कति भयो भने त 50 भएको थियो, बुझ्यो? यहाँ 50 भएको थियो। नम्बर जम्मा कति भएको थियो भने त यहाँ 50 भयो। यो भेनचित्रमा पनि कति भयो भने त 50 थियो। अब यहाँ हेर, यहाँ पनि 50 भन्ने जस्तो सम्झेको थियौँ, यहाँ 50 हो कि कति हुन्छ? यो सही छ हाम्रो, यो 24 राख्नुपर्छ। टी भनेको नै 24 हो क्या अन्त, र खप्टिएको पनि कति हो भने त यहाँ 24 हो। यो जी भनेको 34 छ होइन, 34मा 24 घटाएर 10 हो, यहाँ चाहिँ 1 हो। तर यहाँ त जम्मा त कति भन्यो त 50 त भएन त। ल 10 र 24 जोड्दाखेरि 34 भयो, 1ले कति भयो 35 भयो। आमामामा, किन यहाँ 50 भएन, यहाँ किन 35 भएन भनेर यो हाम्रो यो बुकमा यो छ नि, यहाँ हेर है, हो यो कन्डिसनले यदि ए र बीमा भएको नम्बर अफ युनियन बी अथवा नम्बर अफ you हो कि अन्त यस्तो छ नि, यो ख नम्बर गएर होइन, तिमीहरूले गएर त्यो मैले पढाएको छु त्यसमा गएर हेर, फरक पर्छ जम्मामा, बुझ्यौ? यहाँ कति हुन्छ 35 हुन्छ, बुझ्यौ? अघिसम्म यहाँ किन 35 हुन्छ भन्दाखेरि यहाँ यो मन नपराउने 15जना पनि के भन्नु त यहीभित्र परेका हुन्छ, त्यही भएर त यहाँ के अरे यहीभित्र आएका हुन्छन् क्या, त्यही मान्छेहरूलाई चाहिँ डबल यहाँ चाहिँ यो परेका हुन्छन्, यहाँ चाहिँ यो बेग्लै परेका हुन्छन्, बुझ्यौ? अनि त्यो खप्टिएको समय भइसकेपछि पनि के हुन्छ यहाँ हुन्छ। जस्तै अब यहाँ हेर, नम्बर अफ युनियन बी घटीमा कति सदस्य छ, 12 8 सदस्य छ भन्दाखेरि भनेको नि, त्यसमा गएर त्यहाँ पनि मैले बुझाइदिएको छु। फरक पर्छ number of union be अथवा नम्बर अफ you फरक पर्छ, बुझ्यो? त्यहाँ हेर यहाँ चाहिँ कति हुन्छ, यो नम्बर अफ you कति हुन्छ यहाँ भन्दा त 35 हुन्छ। यदि यहाँ आयो भने उता चाहिँ कति हुँदो रहेछ यो कन्डिसन भन्दा त 50 हुन्छ। यदि मानिलियो यहाँ हेर, यहाँ यदि 9को ठाउँमा चाहिँ यसले 24 बनाइदिँदाखेरि यहाँ के भयो त 35 भयो नि जम्मा विद्यार्थी, जम्मा विद्यार्थी पनि फरक पर्छ। यदि यहाँ 9को ठाउँमा चाहिँ मानिलियो यहाँ 10 बनाइदियो भने पनि 50 हुँदैन। यही 9जना खप्टेको हुँदा चाहिँ के हो जम्मा भने त 50 भएको हो। यदि यहाँ 9को ठाउँमा 24को टाढाको कुरा गरौँ होइन, यदि एकजना मात्रै थपेर 10जना मात्रै बनायो भने पनि 50 आउँदैन, बुझ्यो? एकखेप ल चेक गरौँ त, ल चेक गरौँ ल। अघि मैले भन्न खोजेको थिएँ होइन, त्यो पनि यो कन्फ्युजन तिमीहरूलाई हुन्छ भनेर होइन, अहिले मलाई याद आएर ट्याक्क मैले भन्दै होइन। अब हेर है, यहाँ 10 भयो भने यहाँ कति हुन्छ होला त, 24मा यो 10 घटाउनु पर्थ्यो, कति हुन्छ भने त यहाँ 24 हुन्थ्यो होइन। ल यहाँ यो 34को ठाउँमा यहाँ 10 थियो भने 24 हुन्थ्यो। यहाँ कति छ भने त यो अघि त 24 थियो, 24मा 10 घटाउँदा यहाँ कति हुन्छ 14 हुन्छ। ल 24 र होइन 10ले जोड्दा त कति भयो 34 भयो, 34 र 4ले जोड्दा त कति हुन्छ, ए 34 र 14 जोड्दा त 24 र 10 34 भयो, 34 र 14 जोड्दाखेरि कति भयो 48 भयो। अनि यो बाहिरको एकले गर्दाखेरि कति हुन्छ 49 हुँदो रहेछ। यहाँ 9को ठाउँमा 10 राख कति हुँदो रहेछ भने त 49जना यसरी घट्दो रहेछ, बुझ्यो? घट्दै जान्छ। जब कि यहाँ 24मा 24 भइदियो भने त अनि के हुँदो रहेछ भने त यी 35जना पो हुँदो रहेछ, बुझ्यो? फेरि यहाँ किन 50 आएन भनेर त्यो कन्फ्युजन गर्नु भएन, बुझ्यो? यहाँ जे छ त्यही अनुसारले टक्क यसरी राख होइन, उपयुक्त उपसमूहले धेरै फरक पार्दो रहेछ, सङ्ख्या नै घटाइदिँदो रहेछ नम्बर अफ यो। त्यसै गरेर नत्र भने त्यो अगाडिको मैले होइन अभ्यास 1.1 को होइन 1 नम्बरमा गरेको छ, त्यो गरेर होइन ठ्याक्कै घर। अब हेरौँ है, त्यसले त यहाँ भन्दैछ यो र यो अनि यो भाग अनि यो भाग आइसकेपछि कति हुन्छ, यो 100जना आउँछ भनेर खोजेको क्या। फेरि यहाँ उपयुक्त उपसमूह यसरी भनेर आइदियो भने त फेरि 100जना हुँदैन नि, फेरि बेग्लै असर पर्छ। अब हेरौँ है, यो भेनचित्र गरेको मैले टक्क यसरी गरेँ होइन, यो यस राखेँ, केही नभएपछि इन्टरसेक्सनको भाग, यो मात्राको 30 राखेँ, यो 40 राखेँ होइन, अनि यो कम्प्लिमेन्टको 10 राखेँ। अब भनेपछि अब बीको त मेरो भयो भेनचित्र प्रस्तुत गर्दा। अब सीमा चाहिँ के रहेछ हौ यो अरू सीसम्म त ठिकै छ, यो डीको चाहिँ गाह्रो छ। यो डीको लागि चाहिँ सरहरूसँग पनि बुझ्नु पऱ्यो होइन, अथवा अरू च्यानलहरूमा छ त्यो च्यानलमा नपढी भएन रहेछ भन्नु पऱ्यो, बुझ्यो? त्यो च्यानल अरू च्यानलमा गएर हेर्नु पऱ्यो, पास त गर्नु पऱ्यो, मजाले गर्नु पऱ्यो। सीमा हेरौँ, सीमा त अर्थशास्त्र अध्ययन गर्न मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भने के हुन्छ? अर्थशास्त्र अध्ययन गर्न मन पराउने विद्यार्थीको सङ्ख्या अनि find the number of student who like to study economics. अर्थशास्त्र मन पराउने भन, के होला अर्थशास्त्र मन पराउनेको? सीको अर्थशास्त्र मन पराउने भनेको त कस्तो यो चाहिँ दिनु नि हो, यो चाहिँ दिनु, यसको भाग चाहिँ होइन, यस्तो दुवै भएको चाहिँ यसरी दुवै मन पराउने भनेको चाहिँ होइन, यस र इन्टरसेक्सन ई भएको आएको चाहिँ यसको मान झिक्दिहाल्थेँ म। कस्तो अब यसले के अर्थशास्त्र मन पराउने भन्यो, हेरौँ है मजाले पढौँ है। अर्थशास्त्र अध्ययन गर्न मन पराउने भन्यो, अर्थशास्त्र अध्ययन गर्न मन पराउनेलाई केले सङ्केतले जनाउँछ त्यो पनि जोड्नु पऱ्यो नि। कम्तीमा एउटालाई सङ्केत जनाउन जानिन्छ भनेपछि होइन, बढीमा एउटा जान्नुपर्छ नि। अर्थशास्त्र मन पराउने यो त मात्र हो नि, यो मात्र वानले नलाएर यसरी यी लगाएर चाहिँ वाट ए यो पो निकाल भन्नु रहेछ, त्यो बुझ्नु पऱ्यो। यो नलेखेर आउँदा पनि हुन्छ होइन, पछि यो पत्ता लगाउँदाखेरि पनि थाहा पाउनु पऱ्यो नि। अब यो चाहिँ होइन रहेछ नि, फेरि यो निकाल भनेर होइन रहेछ, यो निकाल भनेको अझै सजिलो भइहाल्यो। यो निकाल भनेको छ, अब यो निकाल्नको लागि त अब यो भयो होइन, अब यो निकाल्नको लागि अब भेनचित्रमा हेर्नु परेन। अब यसको सूत्र त मैले बिर्सिहालेँ होइन। अब यो सूत्र भन्दाखेरि अब यी भनेको कुन भाग हो? यो र यो भाग हो, यसको भाग छँदैछ। अथवा जस्तै अब विज्ञान मात्र भनेको भए यो र यो हुन्थ्यो होइन, अब होइन अर्थशास्त्र भनेको यो र यो भाग, अब यो भाग 40 छ, यो भाग कति छ छैन, खप्टेको भाग पो चाहिँदो रहेछ।
ए भगवान्, अब यो 40मा यो कति जोड्नु त? नभएपछि त यो भाग त झिक्नै पर्ने अवस्था आएछ। ए यो त दिएको रहेछ, यस झिक्दाखेरि त सजिलो हुँदो रहेछ। अब यी निकाल्दाखेरि त यो र यो भाग हेर्नु पऱ्यो नि। मैले पहिले यो बुझेँ अनि यो यसमा चित्रमा गएर यो र यो रहेछ भनेर भाग चिनेँ क्या। जस्तै बढीमा एउटा भन्दाखेरि नम्बर अफ ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट भनेको भाग कुन कुन हो त्यो चित्रमा बुझ्नुपर्छ क्या। त्यो मैले अगाडिको भिडियोमा भनेको चाहिँ यसको भाग भनेको कुनै न कुनै तिमीहरूको क्लिपमा हेर, कुनै कुनै भिडियोमा छ होइन, तर कुनमा त्यो मैले सिकाएको याद छैन, तर होइन त्यो प्रत्येक भिडियोमा हेर एउटा एउटा ठाउँमा भनेको छु। यो भाग भनेको कुन भाग हो? यो बाहेकको भाग भनेको यो भाग हो, यो भाग, यो भाग। यसको भाग निकाल्नको लागि सजिलो छ। 40 30ले 70 भयो, 10ले 80 भयो। अब कम्तीमा एउटा भनेको भए के हुन्छ ल? कम्तीमा एउटा number of A union B भनेको भए, number of A union B at least one भनेको भए यो र यो, यो सबै हो होइन। अब यो पनि चाहियो, यो पनि चाहियो, यसको मान हो, यसको मान चाहियो। अब एक्ज्याक्टली वान भनेर number of only A plus number of only B हो नि, भनेको यो र यो, यो र यो एउटा 70 भइहाल्यो। अब यसमा निकाल्नको लागि यो यस पनि चाहियो, यसमा चाहिँदाखेरि यो र यो भएपछि सकिएको। अब यसमा चाहिँदाखेरि यसको भ्यालु पनि आवश्यक हुँदो रहेछ। त्यो भाग हेर्नु पऱ्यो कुन हो भनेर, कुन पत्ता लगाउन खोजेको त्यो चिन्नु पऱ्यो। अनि यहाँ चाहिँ कुन हो, 1 2 3 4वटा, त्यति चाहिँ याद गर्नु पऱ्यो होइन। यो भाग हो भनेपछि अब यसको भ्यालु त झिक्नै पऱ्यो। अब सजिलो छ, यसको त आइहाल्छ, अघि मैले भनिहालेँ होइन। ल भेन चित्रबाट भने जस्तो हुँदैन रहेछ, बुकमा गरेर यस्तो यहाँ त कालो रहेछ, मधेस प्रदेश अरू प्रदेशतिर सोधेको त अब प्र्याक्टिस गर्नै पर्ने रहेछ। अब यो निकाल्नको लागि यो भयो, अब यस त निकाल्नै परिहाल्यो भनेपछि अब सूत्र योसँग तुलना गर्नु 100 छ होइन जम्मा। अब यो 30 आइहाल्छ, यस लेखिहाल्छु, 40 लेखेँ, 10 लेखेँ, यो त इजी छ। 100 भयो, 40 30ले 70, 10ले 80 भयो, यक्स भयो। यो सोचे जस्तो चाहिँ हुँदैन रहेछ। 100 भयो, 80 भयो, यक्स। अब यति आएन भने त होइन, अझै प्र्याक्टिस गर्नु पऱ्यो। 100 मास गर्दा 20 भयो बराबर यक्स भयो। यो चाहिँ अब यसको मान चाहिँ 20 आयो भने यो खप्टेको भनेर आयो। अब हामीलाई चाहिएको के भने त फेरि भनेर अब मलाई चाहिएको भनेको नम्बर अफ ई हो। नम्बर अफ ई भनेको होइन अर्थशास्त्र मन पराउने हो मात्र हटाएर भनेपछि कुन भन्दा यस र 40 हो, अथवा यस प्लसको 40 हो। यहाँ देयरफोर यस बराबर कति 40 छ नि यहाँ, देयरफोर यस बराबर 20 भयो त। प्र्याक्टिस गर्न गाह्रो रहेछ। यस चाहिँ यता अगाडि ल्याउने, 20लाई त पछाडि गरेर यस बराबर 20, अनि फेरि गर्ने चाहिएको त हामीलाई यो चाहिएको थियो भने तसर्थ दुवै विषय मन पराउने 20 जना रहेछन् भनेर लेख्नु पर्थ्यो, तर यो होइन रहेछ नि, यो रहेछ नि हो। त्यसले यो सङ्केत लेखेँ। अथवा अर्थशास्त्र मन पराउने भनेर नम्बर अफ ई बराबर यस प्लस 40 गरेँ होइन, हो कि होइन? यस प्लस 40। अब यस भनेको कति निकालेँ मैले? 100 मार्क्सबाट 20 झिकेको छु। अब यसको ठाउँमा म 20 लेख्छु प्लस 40, अनि गरेँ कति? 60। ए इजी पो रहेछ त, कति छ 60 पो रहेछ। अब के गर्छु, तसर्थ अर्थशास्त्र मन पराउने अनि टक्क मन पराउने विद्यार्थी सङ्ख्या कति रहेछ भने त विद्यार्थी सङ्ख्या 60 जना रहेछ भनेर भने 20 आएपछि मिल्छ मिल्दैन, 30 20ले 50, 50 40 90, 90 र 10ले 100। यो दिएको कन्डिसनमा नि हो होइन, यही दिएको कन्डिसन त हो नि, हामीले अरू दिएको कन्डिसन नै गरेको होइनौँ हामीले। त्यो होइन सीसम्मको त यो मिलिगयो नि मेरो। भनेपछि 60 जना रहेछ भने हेरौँ छ कि छैन 60 एन्सर, 60 निस्के निस्के ए 60, आम्मामामा यति 60सम्म मिलायो भने त एक एकले 2, तिन दुईले 5 मार्क्स त मिलाउने रहेछ त मैले। यो डीको त कालो रहेछ यो भगवान्। अब मलाई चाहिँ यहाँ सही परोस् है पढ्नु पऱ्यो होइन, अब नत्र भने आफूले पनि मजाले पढ्नु पऱ्यो, सही परोस् भन्दा पनि आफूले मजाले पढ्नु पऱ्यो होइन, मजाले बुझ्नु पऱ्यो। कसरी भाषा हो जसरी पनि अलि एक मार्क्सको लागि कसरी मिलाउने हो होइन, मिस्टेक भए पनि गरिराख्नु पऱ्यो नि होइन। मिस्टेक भयो भने के होला भनेर अन्दाज भयो भने एक मार्क्स भए पनि अथवा आधी भए पनि कति के हुन्छ होइन, गर्न सक्नु पऱ्यो नि होइन। के नम्बर अफ ई बराबर जम्मा विद्यार्थीको 30% हुन्छ, कारण दिनुहोस् भन्छ। नम्बर अफ ई बराबर कस्तो छ, अब यसले के भनेको छ भन्दाखेरि नम्बर अफ ई के भनेको छ हेर फेरि पढेमा, नम्बर अफ ई जम्मा विद्यार्थीको 30% हुन्छ। जम्मा विद्यार्थी भनेको कति छ भने त 100को चाहिँ कति हुन्छ, जम्मा विद्यार्थीको 30% हुन्छ भनेको छ। अब यही त होला नि, अब मलाई त्यस्तै लाग्यो होइन, होला नि भनेर मैले त्यस्तै गरिदिनु पऱ्यो। जम्मा विद्यार्थी 30% हुन्छ, कारण दिनुहोस् भनेको छ। यसले नो भनिरहेको छ, ठिकै छ। यो नो त अब अहिले होइन के होला होइन, पहिले ठ्याक्कै अघि जस्तै भेनचित्र बेग्लै आयो नि, यसको पनि उत्तर बेग्लै आउनु पऱ्यो अनि पो नो होला त होइन। अब हेरौँ है, जम्मा विद्यार्थीको 30%, जम्मा विद्यार्थीलाई के राख्नु मैले चेक गर्नु पऱ्यो। नम्बर अफ ई बराबर जम्मा विद्यार्थीको 30%, जम्मा विद्यार्थी भनेको 100 छ होइन, 100 छ, 100को 30% गर्छु ल। 100को 30% कति हुन्छ हेरौँ है, 30का मुनि 100 गर्दाखेरि त 100 100 काट्यो, कति 30जना पो रहेछ। 100को 30% 30जना पो हुने रहेछ त, 30का मुनि 100। ल नम्बर अफ ई 30जना निकालेको छु कि मैले हेरौँ, नम्बर अफ ई त जम्मा गरेर 60जना निकालेको छ। ए होइन रहेछ, होइन रहेछ। नम्बर अफ ई त 100को चाहिँ 60% पो हुँदो रहेछ त, 60जना हो क्या भन्नु त, यहाँ त भएन छ। नम्बर अफ ई त 30% भनेको त कति अरे 30जना, अब यो त मिलेन त नि। अब कारण पनि के गर्नु अब हेर, नम्बर अफ, अब कारण चाहिँ आफूले दिनु पऱ्यो। अब नम्बर अफ ई होइन चाहिँ कति छ भने त, ल माथि दिएको अनुसार चाहिँ कति भन्नु त, माथि दिएको जानकारी अनुसार, दिएको जानकारी अनुसार चाहिँ ल होइन, माथि दिएको जानकारी अनुसार चाहिँ नम्बर अफ ई 60जना छ, तर यहाँ होइन 30% ले गर्दा 30जना मात्र आएकाले गर्दा बराबर छैन होइन, अथवा छैन भन्नु पऱ्यो क्या त, 30जना मात्र भएकाले गर्दा होइन 30% छैन जम्मा विद्यार्थीको कति अरे यो लेख, जम्मा विद्यार्थीको 30% छैन भनेर यसरी लेख, बुझ्यौ? हो किन भन्दा नम्बर अफ ई बराबर 100को 30% 30जना हुन्छ, यहाँ कति 60जना। तर माथि दिएको जानकारी अनुसार चाहिँ कति छ भने त, जानकारी अनुसार होइन, अलिक राम्रो अक्षर लेख तिमीहरू, माथि दिएको जानकारी अनुसार नम्बर अफ ई 60जना छ, तर यहाँ 30%ले त होइन 30जना मात्र भएकाले गर्दाखेरि जम्मा विद्यार्थीको 30% छैन भनेर भन्नु पऱ्यो, बुझ्यौ? टक्क यसरी लेख्नु पऱ्यो। यसरी अथवा मैले भनेको अनुसारले होइन, त्यो बोलेको अनुसारले पनि ट्याक्कै गर्नु पऱ्यो। अथवा 30जना छैन भन्दाखेरि यहाँ के अरे यो एन्सर निकालिसकेपछि यति निकाल्दा पनि भइहाल्छ होइन, यतिसम्म मिलाएर भइहाल्छ, बुझ्यो? कारण पनि त हामीले थाहा पाइसक्यौँ, नत्र भने यसको जम्मा विद्यार्थी 100को 30% है 30जना भनिसकेपछि यसो हेर्दा पनि थाहा पाइहाल्छ, यसले अलिअलि भए पनि गर्नु त खोजेको रहेछ भनेर भइहाल्यो। ल अब तिमीहरूले होइन यो अब होइन जब होइन बुकको एक्सर्साइजहरू गरिसकेपछि यसरी सेट क्वेसनहरू अथवा किनेर भए पनि होइन, अहिले छैन भने साथीसँग मागेर भए पनि अब पछि त किन्नै पर्छ, त्यही भएर यसरी प्र्याक्टिस गर्नु पऱ्यो, परिचित हुनु पऱ्यो। अनि अरू विभिन्न च्यानलहरूमा मजाले होइन पढाउनु भएको छ, त्यहाँ विभिन्न होइन सरहरूले गरेर मजाले पढ, अनि यिनीहरू के के छ होइन हेर, अनि डीमा प्रायः आउने कुराहरूलाई होइन याद गर, अनि सीसम्म भए पनि होइन मजाले आफूले मिलाउने कोसिस गर, र आफूले मिलाउँदा कतिसम्म मिलाउँछौ त्योसम्म आफूलाई होइन मजाले थाहा हुनु पऱ्यो। ल बुकमा पढेको मात्र भएर हुँदैन रहेछ, कति गाह्रो रहेछ होइन। यसलाई अब मजाले सजिलो बनाउँदै गएपछि तिमीहरूलाई फेरि इजी हुन्छ। अब फेरि अब 2 नम्बर 3 नम्बरको गरेर यो बागमती प्रदेशको होइन, अघि यसम्म नै कस्तो कन्फ्युजन भइरहेको थियो नि, सङ्केत के मान्ने भनेर। अब ए को लागि त अब पी र यल यही दिएकोले मान्नु पर्दो रहेछ नि। गणनात्मकता भन्दाखेरि के भन्दो रहेछ त, कार्डिनालिटी भनेर के भन्दो रहेछ होइन, यो कार्डिनल नोटेसनमा लेख भन्दाखेरि के भन्दो रहेछ, अब त अलिअलि होइन बुझ्यो नि यसरी रहेछ भनेर। अनि भेनचित्रमा के गर्नु पर्दो रहेछ, अनि यसरी गर्दाखेरि अनि कति कति मार्क्सको आउँदो रहेछ, एक मार्क्सको आउँदो रहेछ, एक मार्क्सको आउँदो रहेछ, अनि अर्को 3 मार्क्स आउँदो रहेछ, एक मार्क्समा चाहिँ यस्तो अलिअलि हुँदो रहेछ होइन, कतिसम्म मैले ल्याउन सक्ने रहेछु भनेर यहाँ हेर त अघि मैले तिमीहरूलाई यो पनि देखाइदिएँ, ठ्याक्कै 81 सालमा आएको यो 81 सालमा आएको, कोशी प्रदेशमा आएको, ट्याक्कै यो 5 मार्क्ससम्म ल्याउन सक्छु कि होइन भनेर आफूले मजाले पढ्नु पऱ्यो होइन, ध्यान दिनु पऱ्यो। ल आजलाई यति। अब हामी अर्को भिडियोमा चाहिँ बुकै नै पढ्छौँ। पछि भ्यायो भने होइन, पछि भ्यायो भने यिनीहरूले प्रत्येक होइन प्रदेशमा आएको क्वेसनहरूलाई चाहिँ होइन सल्भ गर्न खोज्छु मजाले नै। तर अहिलेलाई चाहिँ तिमीहरूलाई क्वेसनको प्याटर्न मात्रै बुझाएको हो। ल आजलाई यति नै।